गाउँघर गयो, गाउँघरमा जाउँ जाउँ लाग्छ, गयो मनै अडिँदैन। कतिखेर यहीँ घरमै बसेर। सीता, ए सीतो, के गर्दैछ?
हजुर।
बाहिर निक्ल त, यहाँ आऊ,
के गर्नु रामु?
यहाँ आऊ न। के खायो खाएको छैन हौ?
केही खाएको छैन, के छ र खानु? तपाईँका बाबुआमाले केही दिँदैनन्, पोको पारेर बुढाबुढी कता डोको बोकेर हिँड्ने, मलाई त भोकले मार्ने रहेछन् बुढा।
काम देखाउन गएका होलान् नि। यहाँ घरमा बस्यो भने त लाराङ लुरुङ के के गर्नुपर्छ, अनि यहाँ देखेकै छन् हामीलाई, अनि गएका होला नि बारीतिर।
खोइ।
तिमी चाहिँ अलि मिठो मसिनो यसो केही बनाएर खाऊ न। त्यस्तो सुकेको मकै भुटेको मकै खाएर हुन्छ त? यसो मिठो मसिनो केही बनाएर खाऊ। सिद्रो जस्तो सुकाउली फेरि तिमी सुक्ने बित्तिकै त फेरि म कति टेन्सन हुन्छ मलाई। तिमी फुकेको हेर्न चाहन्छु सुकेको भन्दा पनि।
तपाईँकै मायाले त बाँचेको छु नि म रामु।
के आज एउटा कुखुरा काटिदिउँ त?
काटौँ काटौँ।
नाम चाहिँ हाम्रो, खाना चाहिँ हाम्रो झाप गरेर यतातिर मुख बाह्र आमै बाबैलाई चाहिन्छ।
अँ भने आ होस् नकाट्ने।
ती बुढा पनि बिहानै कहाँ गएका हुन्? बुहारीले यसो जाने बेलामा चिया खाएर जानु बा पनि भन्दिनँ, मलाई त भनिन भनिन, त्यो बालाई पनि त्यस्तै गर्ने। त्यो छोराको त आफ्नै बा हो नि, के गर्ने? एउटी छोरी छे, कहिलेकाहीँ आए पनि के के न दिइसकी जस्तो गर्छन्। मैले त्यो छोराले मलाई किन रिस गर्नुपर्छ र यति धेरै? उसको आमा हुँदा हुँदै म आएको पनि होइन, जे भए पनि उसको बाले ल्याइसकेपछि त म पनि त आमा हो नि।
त्यो बहिनी आएकी छ कि छैन हिजो आज?
आएकी छैनन्, आएकी छैनन्। त्यो बुवालाई के कुरा लाउँदा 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 स्याउ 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 गर्दै भित्र आमा र बाउ त्यहाँबाट डोको बोकेर उतातिर लागे।
यो
म पनि
छोरी चेलीको जात, हे भगवान, म त एलर्जी भएर आउँछ। त्यत्रो सम्पत्ति छ त्यसो घरमा ज्वाइँले जे भन्यो त्यही पुऱ्याइदिएको छ र पनि यहाँ बुढी आमैले दिएको यति कुहिएको गुन्द्रुक भए पनि लिएर जान्छ। कति यहाँ माइतीलाई खर्याउनु परेको छ, झिटी झामटी केही नभएको पार्नु परेको छ, अनि जे जे पाए त्यही सोरेर लान्छ हौ। कस्तो चेलीबेटीको मन चाहिँ कस्तो हो भन।
तपाईँ अलिक डर हुनु पऱ्यो नि त। यहाँ मेरो घरमा आएर घर भाँड्ने काम नगर, यहाँनिर घर राम्रै चलिरहेको छ, तिमीहरू किचिङ किचिङ गर्छ भाउजूलाई, कति दुःख गर्छ कति मेहनत गर्छ, मर्न नलागिसके पिरले भन्नु पर्थ्यो नि त तपाईँले चाहिँ।
यसो आमै बाबै पनि यसो बाहिर गए पनि हुने नि, त्यो आमैको माइती घरतिर गएर एक हप्ता जति बसे त हुन्थ्यो नि। यसो यहाँ कुखुरा थिए खोरभरि एउटा काट्दै खाँदै गर्न पाएदेखि त यसो म पनि अलिक तरन लाग्थ्यो कि। हेर तिमी त तिम्रो जत्रो ज्यान हुन पाए कति खुसी लाग्छ मलाई त। गाउँघरमा पनि होइन, तेरो स्वास्नीले त खाना पनि दिन्न क्या हो रामे, कति साह्रो दुब्लाएको भन्छन् अनि मलाई भन्छ नि त।
तपाईँले? तपाईँ पनि म हट्टकट्ट छु भनिदिनु न त अनि।
हुन पनि त्यस्तै होला, म पनि झन् त्यसो भनिदिएकोले झन् मेरो त मनमा अलिक कुरा खेलेर झन् पो कमजोरी भएँ कि भन्दै जस्तो लागेर अहिले त रिङ्गटै चल्न थालिसक्यो।
त्यस्तो हुन्न रामु, त्यस्तो चिन्ता नगर तिमी।
सीता, तिमीले त्यसो भनिदिन्छौ र मलाई कति ढुक्क लाग्छ। तिम्रो अनुहार मेरो मैले हेर्ने, मेरो अनुहार तिमीले हेर्ने, तिम्रो अनुहार मैले हेर्ने, त्यति मात्र बाँचेको छ नि। न हाम्रो बालबच्चा हुन सक्यो, एउटा बालबच्चा भएको पनि बेसी काम लाएर होला नि आमैले खेर गइहाल्यो।
त्यही त देख्न सक्दैनन् यहाँ तपाईँ भएको बेला पो के छ कसो छ भनेर गर्छन् त। तपाईँ हिँड्नुहोस् त यहाँ कति कुरा काट्छन्, कस्ता कि छोरी खानै नपाकी रहेछ कि क्या हो, जतिखेर पनि भाँडाकुँडा डाङ डाङ, मेरो चित्त दुख्दैन भन त रामु त्यसरी।
किन दुख्दैन हो? अनि त्यस्तो जस्तो भन्दाखेरि चित्त दुख्दैन, जस्तो भए पनि मैले पो केही कुरा सहन्छु त, अर्काको छोरीले त सहँदैन नि।
अब मैले पनि त्यही एउटी छोरी पा हो, छोरा पा पनि छैन। त्यो छोरीलाई केही दिएको पनि छैन मैले, सबै सम्पत्ति उसकै हो। तर नि आफ्नै छोरा जस्तो त, आफ्नै बुहारी जस्तो त हुँदैन रहेछ। बुढेसकालमा अलि बुढा बुढा भएकासित सुख पाउँछेस्, यस्ताले माया गर्छन् भनेर बिहे गरेर दिए। हुन त आफ्नो बुढाले त धेरै माया गर्छन् नि, माया त कुनै कुरा पनि मेरो काट्दैनन्। जहाँ गए पनि पछि पछि लागेर हिँड्थे। आज कहाँ गए अहिलेसम्म आएका नि छैनन्। अब कति भोक लाग्ने हो, बुढो मान्छे ग्यास्ट्रिक हुन्छ, तातो केही खाएर निस्किन पर्छ भन्यो। के गर्ने, खाने वातावरणै छैन घरमा।
हाम्रो ती बाबै त म त साह्रै नै छुटेछ, कुन दिन डोकामा हालेर लगेर राति लगेर भिरबाट झारिदिउँ क्या।
त्यसो त गर्नु हुँदैन, छिमेकीले देख्यो भने फेरि के भन्छन्?
बेहोरा कसो छ नि त? त्यो आमैको कुरा सुनेर जस्तै भए पनि बाबैको त रगत हो नि, आमैको नभए पनि। आमैको कुरा सुनेर आमैले कति खसक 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 कुरा लाउँछन् होला राति सुतेको ठाउँमा, बिहान उठेर यत्रो खस्रे भएको जस्तो फुलेर उठ्छन् दुईजनै। हाम्रो त अनुहार हेर्नै उनीहरूलाई रिस उठ्छ। हाम्रो कि त अंश मागेर छुट्टिएर बसौँ त।
तपाईँको त बुद्धि पनि के भयो क्या रामु, छुट्टिएर बसो भनेदेखि अहिले ती बुढाबुढी कति नै बाँचिहाल्छन् र भएको सम्पत्ति सबै खमराङ खुमरुङ पारेर ती सानी आमा भनौदीले छोरीलाई दिन्छन्। हुँदैन, हामी त बाबुसँगै बस्नुपर्छ।
बाबै चिप्लिन आँटे पनि आमै त तगडै छिन हौ अझै त। यी त अझै 20 वर्ष त कहीँ खा।
बाबैको पछाडि एक थोक हुन्छ, तपाईँ टेन्सन नलिनु क्या, त्यस्तो छुट्टिने कुरा चाहिँ नगर्नै, मलाई चित्त बुझ्दैन।
यसो केही बनाएर खानु भनौँ, केही बनाएर खानु भनौँ, कहिले केही खाँदैन लोभैले, कहिले तिमीलाई पुग्दैन, अरूलाई मात्रै कति दिन्छ, आफू पनि खानु नि मजाले बनाएर।
ल नि त ल, त्यतिको मन भएदेखि मलाई यसो बजार पनि घुमाउनु लान्छु भन्नु नि हौ कहिले काहीँ त।
ए जान्छौ त आज?
अनि के त कहिले त भन्नु न तपाईँ, खालि ठिका पार्नु छ मुखले चेपेर।
आज त हामी खानासाना पनि उतै खाएर आउँ क्या, होटलतिरै, राम्रो होटलमा बसेर।
अनि बुढाबुढी चाहिँ के खान्छन् नि फेरि?
त्यसै खाने उनीहरू अब खाए खान्छन्, नखाए खाँदैनन् नि। त्यही सातु पिसेर ल्याइदिएको छ, त्यही सय मोही हालेर मुसेर खान्छन् नि, अरू के खानु पर्यो तिनीहरूको।
मैले एक गिलास मही खाइदिएँ, भरे आएर कति सत्तर सरप गर्ने हो, नखाएको भए नि हुन्थ्यो मलाई पनि।
जाऊ न त लुगा सुगा लाऊ अनि
लुगा भर्खरै लाएर निस्केको हो, फेरेको, यही लाएर जान्छु म त।
लु भन त, त्यहाँ गएर चाहिँ के यो किन्छु र त्यो किन्छु नभन्ने फेरि मेरो बेइज्जत गऱ्यौ नि।
तपाईँलाई मेरो भरोसा लाग्दैन?
अस्ति नैको जस्तो अस्ति त कस्तो बेइज्जत गर्यो, थोरै पैसा थियो, 5000को पैसा छ, उता 15,000को साडी लाउँछु भन्छ। अनि म त कति साथीभाइको अगाडि कति लाजै मर्दो भयो मुखै त।
तपाईँले त यसो भन्नुहुन्छ भनेपछि ती सासु ससुराले भनेको त के ठुलो कुरा हो त? तपाईँले त मेरो कुरा बुझ्नु हुन रहेछ। सबैले लाउँछन्, अब दिनै तिज आउन आँटो, तिजमा छमछम लाएर नाच्ने मन छ, कस्तो त्यसो भन्नुभएको हौ?
तिजमा त म किनिदिइहाल्छु नि।
घाँस काट्ने बेलामा आफैले काट्नुपर्छ। त्यो बुहारी बुहारी भएर केही काम गर्ने होइन, के गर्ने? अरूको सासु ससुराले बुहारीलाई कति कजाउँछन्, सासूले आफ्नो त ऊ चाहिँ सासू जस्तो, म चाहिँ बुहारी जस्तो छु। उसको खटनमा म बस्नु परेछ। उनीहरूले दे खाने, नदे नखाने, उनीहरूले जे गर भने त्यही गर्ने। वस्तु भाउ पालेको छ, माया लाग्छ आफूलाई त, तिनीहरूलाई पनि भोक लाग्ला। कति बेला घाँस दिने, कति बेला पानी दिने, के गर्ने? कति दिन भइसक्यो अहिले त छोरी पनि आछिन। दाजु भाउजूले नि यस्तै गर्छन्, म आएको मन पराउँदैनन् भनेर त होली नि। के गरेकी छे, छोरीको पनि न्यार्सो लगाइसक्यो।
घर जाम र कप्प भात खाम भन्दा पनि भात पाकेको हुँदैन, भोक लागेर कल्ल भएछ। दुलै पनि कता गएकी छन्, कता गएर घाँस काट्दैछन् कि कता बगा भौतारिरहेछन्। यस्तो जिन्दगी छ, न बेलामा खान छ न बेलामा सुत्न छ। यस्तो जिन्दगी लिएर बाँच्न परिरहेको छ। त्यो छोरो हेरो, छोराको अनुहार हेर्न मन लाग्दैन। बुहारीलाई अलिअलि बाबा आमालाई बेलामा खान देऊ भनेर भनेको भए भने बुहारीले दिदिउन् जस्ती छन्। यही छोराले एउटा काम गर्न दिन्न बुहारीलाई। उही श्रीमतीले यताउता मेलापातबाट आएर गएर चुलो चौका आफैले गरेर पकाए पार एक मुठी चिया भए नि खाने हो, नभए त्यो बुहारीले कहिले एक कप चिया पकाएर ल बुवा खानुहोस् भनेको अहिलेसम्म जानेको छैन। छोराले बजार गएर कहिल्यै एक किलो फलफुल लिएर आएर ल बाबा खानुहोस् भनेर भनेको अहिलेसम्म थाहा पाएको छैन। ए तिमीले यहीँ घाँस काट्दैछौ,
काट्दैछु नि,
जाम बहिनी घर, तिमीलाई नि भोक लाग्यो होला, मलाई नि भोक लागेको छ होला।
आउनुभयो?
अब गएर आफै पकाउने होला, उनीहरूले पकाएर राखिदिएका छैनन् होला।
के थाहा,
हिँड, जे जति भयो लिएर जाऊँ। आऊ ल्याउ हाल।
डोको नै भरिँदैन होला।
हुन्छ फेरि म त भोक लागेर पनि आत्तिएँ, तिमी नै आत्तियौ।
म त भर्खरै आएकी,
ल्याउ ल्याउ हाल, मैले डोको थाप्छु। तिमीले घाँस
बिहान चिया पनि नखाइकन जानुभयो होइन?
कसले पकाएर दिन्छ र? तिमी निस्किहाल्यौ। तिमी निस्केपछि मलाई बस्ने मन लागेन, अनि म पनि तिम्रो पछि पछि निस्केँ।
के गर्ने त बुढा, यस्तै भाग्य रहेछ हाम्रो।
कतै केही काम बन्छ कि भनेर यताउता हिँड्यो, कतै केही काम बन्ने होइन। सुक्खु आम्दानी कहीँबाट केही हुन्न।
अब
राम्रो लाउन, मिठो खाना खै लेखेन। ती छोरा बुहारी बनाउँदा लौ लौ बोका बोका बनाउँदाहरूले पनि कहिले वास्ता गरेनन्।
बस्नु न बस्नु, म बोक्छु क्या,
मैले मिलाइदिन्छु अलिअलि।
कि तपाईँ जानु, म अलिक काटेर आउँछु।
होइन, म त सँगै जाऊँ ल, सँगै जाऊँ ल। होइन, मैले पानी भरौँला, तिमीले चिया पकाउली र चिया पानी खाम्ला।
अरू त पकाउन टाइम लाग्छ, के खाने हो र?
ल हिँड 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 हिँड, अघि हिँड।
थोरै घाँस ल्याउँछे, काम देखाउन लगाएकी के गर्छेस् र भन्ने होला।
ए तिनले डोको र मुठो लगे पनि तिनीहरूले जस मान्दैनन्। तिनीहरूको आदत त्यस्तै हो। कहिल्यै तिनीहरूले काम गरिन आमाले, काम गरे बाउले, यो बुढेसकालमा नि यत्तिकै काम गरेका छन् भनेर कहिले जह दिएनन्, दिन्नन् पनि। ल हिँड, जे सकिन्छ त्यही गर।
हिँड्नु न अगाडि।
हिँड हिँड, तिमी अघि हिँड, तिमी भारीसित छौ, म पछि पछि।
औषधि पनि खानु भएन होला बिहान।
बिहान खोइ बिर्सेँ कि खाएँ कुन्नी।
अब ओह त्यसरी नबिर्सिनु है औषधि खान त। तपाईँलाई केही भयो भनेदेखि त मेरो त कोही पनि हुँदैन, यिनीहरूले त मलाई
तिमीलाई पनि त केही हुन भएन, हामी दुइटैले केही हुन भएन नि।
जिउँदै मार्छन् होला।
तिम्रो म, मेरो तिमी, यही त हो नि हाम्रो सहारा, अरू को नै छ र यहाँ। हामी दुवैले सन्चो हुनु पऱ्यो, ठिक हुनु पऱ्यो।
कति दिन भइसक्यो छोरी पनि आएकी छैन, छोरीको पनि न्यार्सो लागेको थियो।
अस्ति नै के के भनेर पठाइहाल्यो के त्यो बुहारीले, त्यही भएर मन दुखाएर नआयो कि ओली। कि आज छोरीको घरतिर जाने हो त?
नजाने कतिखेर जाने हो र। अरूहरूले पनि के लहरक लहरक बुढेसकालमा छोरी घर आयो होलान् भन्छन्, नराम्रो हुन्छ, आउँछ होला उसलाई नि।
ती नाति नातिनी खेल्न आए मान्थे हिजो अस्ति त।
आउन नभ्याएर हो कि धान खेत रोप्ने ओर्ने नि परे होला, अहिले कामको बेला भएर होला, नजाने भयो। के जाने चेलीबेटी घर
होइन, तिमीलाई जात्रै अत्यार लाग्छ भने जाम, यसो गएर आम दिउँसोतिर।
घर नि बस्न पर्यो, कुखुरा पनि हेर्न पर्यो। घर छोडेर ऊ हराउँछन्, सधैँ गएर बसाओ, किन बस्न पर्यो हाम्रो घर भनेर फेरि निकालिदिन्छन्।
अनि कुखुरा बाख्रा हेर्ने, घाँस काट्ने तिमीले, अनि गएर खाना एउटा कुखुरा काटेर खाऊँ न, चाडपर्व हो खाम, दिदीबहिनीलाई पनि बोलाऊँ भनेर कहिले भन्दैनन्। दुःख पनि कति गर्छौ, कति गर्ने हो र दुःख पनि।
ठिक हो नि त, अब आफ्नो भाग्यमा यस्तै रहेछ,
अब हामी यताउता जाने भने उनीहरूले काटेर खान्छन्, हामी भएका बेला कहिले पनि एउटा काटेर खाऊँ भन्दैनन्।
गर्न परिहाल्यो। यति काम गर्दाखेरि त त्यो बुहारी कहिले राम्रोसित बोल्दिन, गोगन साँप जस्तो उप्प फुल्लिन्छ, जतिखेर पनि जतिखेर पनि अँधेरो हुन्छ। कहिले आमा भन्ने सानो त्यो छोराले पनि जस्तो भए पनि म सौतानी आमा भए पनि तपाईँ ल्याएपछि त आमा त हो नि, आमा पनि भन्दैन।
ए त्यसले बुझ्दैन, त्यसले बुझ्दैन, त्यो मूर्ख छ। मेरो त खुन हो नि, मलाई त त्यसले बाउ भन्दैन, झन् तिमीलाई त किन भनोस्।
किन माया नगरे होला है? मलाई नगरे त मलाई केही दुःख मनाउ पनि छैन, तपाईँलाई चाहिँ माया गर्दै हुन्थ्यो जस्तो लाग्छ।
त्यसले गर्दैन। त्यसको माया मैले कस्तो हुन्छ भनेर अहिलेसम्म मैले जानेको छैन।
ल अगाडि हिँड्नु तपाईँ,
हिँड हिँड, तिमी आज डोकोसित छौ, तिमी त्यो कान्लो उक्ल, त्यहाँ गौरो छ, त्यसपछि म आउँछु।
बिस्तारै आउनु है,
आस्ते आस्ते
आउन सक्नुहुन्छ?
ल हिँड हिँड, म आउँछु।
ऊ आए बुढेसकालमा पनि परेवे जोरी जस्तो ढलक ढलक गर्दै
ए बुहारी, तिमीले मलाई जे जसो भन्यो भने सासु आमालाई त्यसरी नभनेको भए हुन्छ।
अचम्मै रहेछ। के को सासु आमा, के को सासु आमा, सौतेनी सासु आमा कहिले आफ्ना हुन्छन्?
के को सौतेनी भनेछौ? छोरो 2 महिनाको हुँदाखेरि सासु बितेर यिनले ल्याएर गुमुत धोएर खाएर हुर्काएकी हुन् यिनले।
हुर्काकी हुन्।
अनि यस्तो मान्छेलाई आमा नभनेर के भन्ने त? अनि
आमा आमा भन्ने पनि हुनु पर्यो नि। यत्तिकै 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 कुरा साह्रो बुहारीलाई देखिसक्नुहुन्छ नि यत्तिकै चोचो जोडेर।
तिमीले पनि त आमाको व्यवहार गर्न पर्यो नि।
आमालाई व्यवहार के गर्नु, पूजा गर्नु अगरबत्ती ल्याएर?
अनि तिमीलाई चाहिँ के गर्नु त अहिले?
धन्न मेरा बुढा सोझा छन् र जसो भने पनि मान्छन्।
मैले त त्यस्तो के नराम्रो गरेको छु र बुहारी?
ठिक्क पारे कि हेर न, हेर ठिक्क पारे कि।
छोरालाई हुर्काएको पनि मैले हो, तिमीलाई पनि मैले आफ्नै बुहारी जस्तो गरिरहेको छु।
ए बुहारी त्यसरी नभन नि, त्यसरी नभन। त्यसरी छोरालाई पनि तिमीले उचाल्यौ, छोरालाई पनि उचाल्नुसम्म उचाल्यौ तिमीले। र अहिले यो घरमा यस्तो आमासित नबोल्ने, बाउसित नबोल्ने बनायौ, यसरी पनि कहीँ घरबार चल्छ?
ए अझै मैले उचालेको भयो, अझै छोरालाई सम्झाउने म, अझै उल्टै मैले उचालेको भयो। ससुरा भएर मात्रै अरू कोही भइदिए भए मैले जानेको थियो।
जे भने पनि मलाई भन, ससुरालाई केही पनि नभन बुहारी।
ठिक्क पारेको हेर न, उता बुढो भन्ने बुढीलाई नभन्, बुढी भन्ने बुढोलाई नभन्, कसलाई भन्ने त हामीले?
जे भने नि मलाई नै भन। भयो छोडिदेऊ, चुप लाग्नु बुढा।
एउटा घाँस काट्ने उपाय थोत्रो डोको बोकेर लखर लखर दुईजना। तपाईँ चाहिँ के गर्न पछि पछि हिँड्नु, कसैले लाँदैन त लैजा भने पनि।
म त गाउँतिर भेट्न गएको थिएँ साथीभाइहरूलाई, र साथीभाइहरूसँग आउँदाखेरि यिनले घाँस काट्दै रहेछन्, अनि चाहिँ घाँस काट्दै रहेछन्, यिनी सँगै जाऊँ भनेर लिएर आएको। अनि तिमीले एक कप चिया पनि खाम बुवा भनेर भन्दैनौ, यिनले त ल्याएर कमसेकम एक कप चिया तताएर खान देलिन् भनेर हो।
ए एका आफूलाई त छैन के खाने बुवा भन्नु हामीले, हामीलाई नै छैन। बिहानदेखि कोही तपाईँहरू खाएर बुढाबुढी टन्न अगाएर निस्के जस्तो थियो।
भयो, अब धेरै नाटक पार्न पर्दैन। हामी बाहिर निस्केपछि के के बनाएर कसरी कसरी खान्छौँ सबै थाहा छ हामीलाई।
ए अझै उहाँ
नाटक गर्छौ यहाँ?
केही पनि भयो, चुप लाग्नु।
न चियाको चोले जस्तो।
केही पकाएको छौ कि?
छैन छैन, के पकाउनु त, थोत्रो डोको बोकेर बिहानदेखि हिँडेर यतिखेर आउनेलाई
के रित्तो डोको भन्छौ नि? घाँस काटेर ल्याएको छु त डोको भरि।
घाँस काटेर ल्याएको छु अरे। त्यही हुन्छ, घाँस काटेर छिसी छिसी माथि माथि आएर काम देखाएको कति नै।
धेरै त बोक्न सक्नु पर्यो नि त।
कसले जान भनेको थियो त? यहाँ कुरा लाउन पाउँदिनँ भन, उहाँ बाटा बाटामा उहाँ घारी घाँस काट्ने घारी घारीमा गएर उहाँ पोल सारेर आउनु परेको।
अनि किन हल्ला खल्ला गरे, के भयो?
के को यहाँ तपाईँको बुवा आमाले मलाई किचिङ किचिङ गरेर त्यस्तो झनै लौराले हानेर ढाड बाँधिदिनु भयो मेरो।
होइन बुवा, तपाईँले के सोच्नु भएको छ हौ? कि हामीलाई चाहिँ यो घरमा नबसिदिए हुन्थ्यो भनेर लाग्छ क्या तपाईँलाई?
त्यही होला नि।
जहिले तहिले त बुहारीलाई हेरेर कमजोरी भएर त्यस्तो दाउरी जस्तै भइसकेकी छे, न खाना
होइन
केही पनि गरेको छैन।
रुच्छ बेलामा उसलाई।
कति बुहारीको मात्रै कुरा सुन्छस् हौ तैँले।
हेर न,
म यस्तो बुढो मान्छे लौराले हाने होला त बुहारीलाई हान्छु होला त।
ऊ त्यसै भनिरहेको तपाईँको मुखैमा उसले भनिरहेको छ भने हान्नुहुन्न होला त।
अनि मैले पनि त तेरो मुखैमा भनेको छु नि त।
छैन छैन,
उचालेको थियो उचालेको थियो, यता सासु आमै भनौँ च्याप्पै पक्रेर हो, नभएदेखि त मेरो टाउकैमा लाग्थ्यो।
उसले झुट कहिल्यै बोल्दैन, उसको बोली त सरस्वतीको जत्तिकै हो नि। त्यस्तो नगर्नु बुवा, मैले तपाईँलाई कतिचोटि सम्झाउनु, तपाईँले पनि अलिक मलाई त देख्नै सक्नुहुन्न। मैले ऊ आमालाई ऊ मलाई मेरो गुमुत खाएर कति गरेर दुःख गरेर मलाई हुर्काउनु भएछ, ल आफ्नो ठाउँमा छ भन्दै त्यसो गरेँ भन्दैमा तपाईँले पनि दुनियाँभरिको कुरा बुवालाई सारेर रातैभरि नसुती नसुती ओछ्यानमा कुरा सुनाएर चाहिँ नि भोलिपल्ट उठ्दाखेरि यत्रो भ्यागुतो जस्तो फुलेर उठ्ने, खस्रे भ्यागुतो जस्तो, त्यस्तो नगर्नु।
के देख्नु र मैले केही कुरा सारेको छैन।
हेर्नु कति कमजोरी भइसक्यो त्यसले, न केही खाएकी छे न केही खाएकी छे।
बाले औषधि खान पाएको छैनन् अहिलेसम्म, चिया पनि खान पाएको छैनन्। यसो नभन्न छोरा।
जहिले तैँले जहिले तैँले जहिले तैँले।
अनि अस्तिका भत्ताको पैसा चाहिँ के भएर खान पाएका छैन दबाई?
भत्ताको पैसा जम्मा 4000 पाएको मैले, 2000 तिमीलाई चाहिँ बजार गर्छु भनेर दिएको, के रासन छैन भन्थ्यौ र। अनि 1000 यिनको मेरो औषधिको तिरेँ, अनि कति बच्छ र, कति नै हुन्छ र त्यो 4000 पैसा?
अब त्यो एक महिनाको दुध ल्याएको पैसाको तिरिहालेँ, अब मैले अरू कहाँबाट ल्याउनु र? भएको त्यही थियो, म मेरो कमाइ छैन।
होइन तिमीहरूको त यसो केही काम धन्दा गरौँ भने नि उमेर छ नि, तिमीहरूको उमेरमा त हामीले काम धन्दा गरेर ल्याउँथ्यौँ नि,
ए हामीले बाहिर गएर कमाइदिनौँ भनेर तपाईँहरूलाई त जलन भएको रहेछ होइन?
उमेरमा त काम गर्नु पर्यो नि बुहारी।
कुखुरा छन् खोरभरि, बेच्छौ, हामीले केही गरेको छैनौँ,
देख्नुभयो त रामु, देख्नुभयो नि, सुन्नुभयो होला नि कुरा।
सीता, यो यिनीहरूको बुढाबुढीको कुरा सुनेर मलाई त उदेकै लाग्छ, उदेकै लाग्छ, उदेकै लाग्छ।
केही खानेकुरा छैन।
के को खाने कुरा, पकाएर खाने भोक लाग्यो भने हामी त अब बजारतिर जान लागेका।
जहिले तहिले रडाको मचाउने
त्यो बुझ्यौ? मैले यिनीहरूलाई हामी बाहिर निस्केपछि पकाएर खान्छन् यिनीहरूले भन्थ्यो नि, पकाएर खाए अब हिँडे, हामीलाई राख्दिनन् कि। जाऊ जाऊ गएर पानी तताउ त, त्यही पानीसित भए पनि औषधि खानु पर्यो, यस्तो भोग मेटिन्छ कि।
होइन, किन घुर्की लाउनु पर्यो? लु घुर्की लाउनु पर्दैन, तपाईँहरूको घुर्काइ धेरै भइसक्यो, घुर्की लाउनु पर्दैन। त्यहाँ सातु छ त, सातुसँग यसो पानी हालेर मुछेर खाए पनि हुन्छ, निलिन्छ।
अनि साथीसँग तातो पानी त चाहियो नि छोरा।
जहिले घुर्की लगाएको छ कहिले
अनि बुहारीले एक कप तातो पानी बनाएर साथीसित खानु भनेर दिन सक्दिनँ।
गर्दिनँ, उसलाई सन्चो छैन, सन्चो बिसन्चो पनि हेर्ने गर्नु न तपाईँहरू, सन्चो छैन उसले गर्दिनँ त्यस्तो। अब बाहिर जाने भनिरहेको छ, आज खानापिना हाम्रो लागि बनाउनु पनि पर्दैन, दुईजना के बनाएर खान मन लाग्छ खानु। यहाँ मान्छे हँसाउने काम नगर्नु, दुनियाँ मान्छे रमिता हुन्छ यहाँ, जहिले तहिले
अनि तिमीहरू छोरा बुहारी भएर बाहिर जाने खाना खान, अनि हामी बा आमालाई केही चाहिँदैन छोरा, त्यही साथी खाएर बस्ने हामीले।
खाए खानु, नखाए नखानु, जे खानु खानु। घरमा आखिरी आमैको हात छ, छोरी भनेपछि त मरिहत्तै गरेर गुन्द्रुक धरी पनि एउटा ढिँडी खोर्सानी पनि पोको पारेर पठाइदिने गरेर गएर बस्नु उतै माइतीतिरै, बाबेलाई पनि लिएर जानु सँगसँगै।
होला त माइती, आमा बाउ मरे पनि दाजुभाइ त छन् होला त,
यो उमेरमा माइत गएर बस्ने उमेर हो र छोरा, किन त्यसो भन्छस्?
दाजुहरू छन् होला, भाइहरू छन् होला, गएर बसे हुन्छ त, भाइलाई पनि लिएर गएर यहाँ बस्न सक्नु भएन, टिक्नै सक्नु भएन, छोरा बुहारीको कुरै सुन्न सक्नु भएन भने गएर बस्दै हुन्छ।
म तेरो आफ्नै आमा नभए पनि
होइन छोरा, यिनी त माइती कहाँ गएर दाजुभाइ कहाँ बस्लिन्, अनि म चाहिँ कसरी जानु, कसरी गएर त्यहाँ बस्नु छोरा, ल भन् त।
तपाईँ त झन् ससुराली घर हो, मजाले उपर खटी लाएर खुवाउँछ होला जेठानहरूले, सालोहरूले।
त्यसो नभन् छोरा, त्यसो नभन्। म तेरो आफ्नै आमा नभए पनि बा त आफ्नै हो नि। म आफ्नै आमा नभए पनि तँलाई हुर्काउने बढाउने सबै कुरा मैले स्याहारे हो क्या अरे, किन त्यसो गर्छस्? रातै दिन छोरीलाई दिएको मैले के दिएको छु र मेरो छोरीलाई? सधैँ रिस गरेछ।
यस्तै यस्तै भन्नुहुन्छ र नि, बालाई कुरा लाएर बाँदरा लिस्नु लगाइदियो भने झन् सजिलो हुन्छ भन्छन्। यस्तै भनेर अनि बाले मलाई देखि नसकेको कारण त यो हो नि त।
मैले हेर छोरा, मैले तेरै लागि आमाले एउटा छोरा एउटा छोरी त चाहिन्छ भनेर जोड गरेकी थिइन्, तर मैले एउटा छोरो छँदैछ, यसैले हेर्ला बुढेसकालमा किन धेरै उ गर्ने, दुईतिर किन छोरा बनाउने भनेर मैले यिनले पनि छोराको वास्ता गरिनन्, मैले पनि गरिनँ।
बस्नु बुढा, गाह्रो हुन्छ बस्नु।
आज आएर तैँले यो बुढेसकालमा यसरी भन्छस्,
तपाईँलाई भनेको छैन केही पनि, तपाईँलाई त्यस्तो भरम लागेको मात्रै हो। के भन्दैछु मैले, हामीले के गर्दै कस्तो व्यवहार गर्दैछौँ छोरा बुहारीलाई भन्ने अलिकति दिमागमा सोच्ने गर्नु न। त्यही सौताने आमाको मात्रै कुरा कति सुन्नुहुन्छ? लु मैले आफै खानु नहुन्जेलसम्म हुर्काउनु भएछ होला, त्यहाँबाट आफै खान थालेपछि त मलाई कतिसम्म गरेको छ भन्ने कुरा त मलाई थाहा छ। आमा कतिसम्मको मापाकी छिन् भन्ने कुरा त हेर्दाखेरि सोझी मात्रै हुन्, लाठी जस्तै। तिमीले कस्ता कस्ता सोतरहरू भेला गरेर ल्याएका छौ बा त भन्ने कुरा त मलाई थाहा छ नि, राम्रोसँग झलझल आँखाले देखेको छु।
अनि के गरेर सुधार्दा भन् त तैँले आइडिया लगाएर सुधार्न त छोरा। यो घरमा यसरी भाँडा भैलो मजा तिमीहरू एकातिर जाने, हामी एकातिर जाने, यसरी त भएन नि छोरा। यसरी घर चल्ला र ल भन् त।
तपाईँले नै खुट्टा यो टाउकामा टेकाएर हो त हो नि। अब पहिले अब के के नै पाएँ भनेर रानी जस्तो गर्नुभयो, हाम्रो त अब कि सानातिना मान्छे के डर भयो र अनि त्यही कारणले हेपेकी हो, अरू केही पनि होइन।
ए छोरा सुन सुन छोरा सुन, त्यति नगरे भए त तँलाई हुर्काउनु पनि त गाह्रो हुन्छ नि छोरा। त्यसलाई माया गर्दाखेरि तैँले माया पाउलास् भनेर गरेको माया हो नि त।
3-4 वर्ष हुर्काइनु होला, दुःख गरेर गुमुत गरेर हुर्काइनु होला, त्यहाँदेखि त मलाई हुर्काउनु परेन कसैले पनि। मलाई कतिसम्म गरेकी छन् भन्ने त यो अझै पनि झट्टीले हानेको, अगुल्टाले झट्टी हानेको यहाँ ढाडमा अझै पनि चोट छ। 3 दिनको बासी भात दिएर कोच्याएको मलाई मुख च्यातिन्जेल अहिले तपाईँ त के देख्नुहुन्थ्यो, बाहिर फेर काम गर्न जाँदै ठिक्क भयो, अहिले पो घरमा बस्नुभएको छ। त्यस्तो काण्डहरू मलाई नसम्झाउनु भयो, मलाई यहाँ घाँटीसम्म आएको छ, यी आमैलाई पठाइदिँदा हुन्छ।
त्यसरी मैले के गरेको छु र? किन 3 दिनको बासी भात खुवाएको भनेर भन्छस् र छोरा? मैले त्यही 3 दिनको बासी भात पनि तँलाई र बहिनीलाई खुवाएर हुर्काएको, त्यही पनि मैले मेरो मुखमा हालिनँ एक सिता पनि। म भोक्कै बसेर पनि तिमीहरूलाई खुवाएको। बाका बाहिर काम गरेर कहिले वर्ष दिन 6 महिनामा आउँथे, खानेकुरा केही हुँदैन थियो। तैँले जे खाथिस् मेरो छोरीलाई पनि मैले त्यही खुवाएको हो। मैले पानी मात्रै खाएर भए पनि तिमीहरूलाई त त्यही बासी पनि खुवाएँ, जस्तो पनि खुवाएको हो नि। तँलाई सानो छौन्जेल बुइमा बोकेर बहिनीलाई च्यापेर पनि काम गर्न गएँ अर्काको मेला। तँलाई हातमा डोर्याउँदै डोर्याउँदै बहिनीलाई बोकेर पनि अर्काको मेलापात गरेर हुर्काएको हो छोरा। बाले कति दुःख गरे बाहिर अर्काको,
लु लु भो भो भो
कहिलेकाहीँ बिगार गर्थिस्, अलिअलि गाली गर्नु त परिहाल्थ्यो नि। तेरो छोराले यसो गर्यो भन्थे अरूले, तेरै बानी बिग्रेला भनेर बच्चामा गाली गरेको कुरा पनि अहिले सम्झेर मलाई किन यस्तो भन्छस्?
लु भो भो, बेसी यहाँ मेरो अगाडि आँसु झारे जस्तो नाटक नगर्नु, मलाई यो तपाईँको नाटक यो विवरण सुन्नु पनि छैन। सीता, ए सीता, निक्ल छिटो आऊ, गइहालौँ। त मेरो सिरानी मुनि पर्स पनि छ, त पनि लिएर आऊ है। अँ छिटो आऊ, लु हिँडिहालौँ। यहाँ मलाई यो एलर्जी भइसक्यो यो दुईजना बुढाबुढीको कुरा सुनेर, कहाँ छाप्नु कि कहाँ बौला र धोतोला र हिँड्नु कि जस्तो भइसक्यो।
सक्यो भाषण?
आऊ छिटो।
खानु भित्र बट्टामा सातु होला, यसो पानी सानी तातो पानी तताउनु त सकिन्छ होला नि त, कि त्यति पनि गर्न सकिँदैन? आँखामा हेर नि त्यहाँ पिल पिल आँसु झारेको।
खाए नि खाम्ला, नखाए नि नखाम्ला, जाऊ कहाँ जाने हो।
जानु त पर्यो नि, रुँगेर बसेर साथी छैन होला। हिँड्नु लुजु।
जाऊ जाऊ, तिमीहरूले बजार गएर मिठो मिठो खाऊ, हामी त्यही सातु पानी खाएर बस्छौँ। अब
पैसा दिनुभएको छ नि त, कत्रो मुठा पैसा दिएको, त्यही अनि गएर खाना आँटेका। ससुराहरू पाएको होला हौ।
केही छैन खानेकुरा, अलिअलि भएको चामलहरू पनि सबै कहाँ लुकाएर राखेका छन्। सातु खाए हुन्छ भन्छन्, माटो जस्तो भएको छ। कति महिना भइसक्यो त्यो सातु ल्याएको।
यहाँ ढाडी रहेछ त।
उनीहरूले चाहिँ के के पकाएर खाएछन्, हामीलाई चाहिँ केही छैन खानेकुरा।
यो बुहारीको त चढ्ती कला त ठिक छैन, पहिल्यैदेखि मलाई शङ्का त लगाइराखेको हो कि।
चिनी चियापत्ती केही छैन। चिया खान पाए नि कस्तो हुन्थ्यो जस्तो भएको थियो।
यो त्यही पानी भए पनि उमाल त औषधि त खान पऱ्यो रातो पानीसँग।
यस्तो गरेर कसरी बस्ने बुढा,
अलिअलि भएका पनि सबै लुकाएर गयो अहिले के त बुहारीले।
सबै केही राख्ने होइन केही। जहिले त्यही सातु खा भनेको छ, सातु खा भनेको छ। त्यो सातु पनि माटो जस्तो भइसक्यो, मुखमै हाल्न मन लाग्दैन मलाई त सातु त।
ल्याऊ ल्याऊ पानी, पानी तताउ, अब पानी तताएर त्यसरी सिद्ध भयो पानी।
म तताउँछु, म तताउँछु,
ल
त्यो ठुलोमा किन्दा यसमा तताउँछु म।
ल,
के केही खानेकुरा भनेपछि छैन।
खोइ आमा बुवालाई सन्चै छ कि के छ त? अब घरिघरि हेर्न आम, हालखबर बुझ्न आम भन भने पनि दाइ भाउजूले खाम्ला जस्तो गर्नुहुन्छ। अब त्यस्तो रिस गरी गरी के आउनु भनेर आउन नि छोडे। पिर गर्नुहुन्छ जहिले सुकै, ए छोरी भन्दै। कहिले कसो त यतैतिर घाँस काट्न आएको भेटिन्थ्यो के रे, यतै घाँस काट्न आएको टुप्लुक्क भेट्न पाए भए त यो मकै पनि बरु दिएर जान्थे, आनन्दै हुन्थ्यो। अब घर लग्दे पनि दाइ भाउजूले खान त दिने होइनन्, तर नि आफ्नो बाउआमा खाउन् भनेर यही मकै भए नि लिएर आइदिन्छु। के गर्नु अब, घरिघरि यसो बेला बेलामा आउन पाएदेखि के छ कसो छ बुझ्न हुन्थ्यो त नि, खाउँला जस्तो गर्छन्। अब ए छोरी तँलाई कस्तो छ भन्छन्। आफूले अब आमा बाउले पिर गर्छन् भनेर जति दुःख भए नि सुख छ, खेतबारी नि धेरै छ अब भनेर भनिदिन्छु, बाउआमाको मन शान्ति होस् भनेर। अब मैले नि दुःख छ गाह्रो छ भन भने झन् पिर लिनुहुन्छ उहाँहरूलाई, फेरि यताकै पिर, ज्यान सुकेर गइसक्यो दिनदिनै, के गर्ने। त्यही अब खेतीपाती धेरै छ भनेर झन् दिनरात टर्चर दिन्छन् रे आमा बालाई, तेरो छोरी ज्वाइँ सुक्खामा छन् भन्दै। के गर्ने अब, कोही पनि हुनुहुन्न त, कहाँ जानुभएको छ आमा बा? आमा चुलोमा खरानी नि एउटा छैन, यति बेलासम्म खाना नि नबनाएको कि?
छोरी
आमा नमस्कार। आमा
भाग्यमानी भयो छोरी,
बुवा कहाँ जानुभयो आमा?
भित्रै हुनुहुन्छ।
यहीँ छु छोरी, यहीँ छु।
ए नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
त आइस। नमस्ते नमस्ते, ठिक छ छोरी, ठिक छ।
ए म त यो हरियो मकै थियो अलिकति, अनि यसो पुऱ्याइदिन आउन पर्यो भनेर पुऱ्याइदिनलाई आएको, यसो बेला मौकामा पोलेर खान मिठो हुन्छ भनेर लिएर आइदिएको।
ए ल छोरी, आज बिहानदेखि
बस्नु न, कहिले कसो त यसो
छोरी
सम्झिरहेको थिएँ तँलाई
घाँस काट्न जाँदा टुप्लुक्क भेटिनुहुन्थ्यो, आज नि भेट्छु कि भन्दै आएको थिएँ, भेटिनँ।
छोरी,
हजुर
किन यत्रो दिनसम्म आइनस् त तँ त?
किन नआएको भन्ने र आमा? अब भनौँ भने आफ्नै दाइ भाउजूको कुरा काटेको जस्तो हुन्छ। अब आयो भने जहिले सुकै रिसडार गर्छन्, नराम्रो व्यवहार गर्छन्। अब मेरो कारणले तपाईँहरूलाई सम्म नराम्रो भन्छन्, त्यही भएर लु त नि भनेर नआएको हो। आउन त अब तपाईँहरूलाई देख्न भेट्न त असाध्यै मन लाग्छ नि। अब आफ्ना आमा बालाई बिहानै बेलुकै देख्न भेट्न पाए हुन्थ्यो, के छ कस्तो छ भनेर बुझ्न पाए हुन्थ्यो जस्तो लाग्छ नि।
म त आत्तिन्छु, जसले जे भने नि बेला बेला त आइरहन।
मनी नआत्तिएको त कहाँ हो र आमा, मन त यति आत्तिएको थियो कि तपाईँलाई नि घरिघरि सपनामा पनि देख्छु, यसो गर आमा बालाई भेट्न पाए नि हुन्थ्यो जस्तो त लागेको हो नि। अब के गर्ने, अब भाउजू बुहारी भित्र आएपछि यस्तै हुँदो रहेछ त नि।
अनि खाना खानुभयो?
खायौँ, अघि नै खाइसक्यौँ।
ए, त्यो मकै ल्याइदिएको थिएँ मैले, खाएर आएको बुवा, त्यही मकै पोलिदिन्थेँ भर्खरै।
तिमीले खाना खाएर आयो कि भोकै आयो छोरी?
आमा, किन रुनु भएको हो र?
केही पनि खाएको छैन छोरी। तेरो बाले पनि तातो पानी एक गिलास खाएर औषधि खानुभएको, हामीले केही खाएको छैन।
यस बेलासम्म केही खानुभएको छैन?
घाँस काटेर आए, तेरो दाइ भाउजू उतै खान्छौँ खाना, सातो खाए पनि हुन्छ भन्दै गए। चामलहरू पनि सबै मधुसमा हालेर गएकी रहेछ।
यस बेलासम्म खाना खानुभएको छैन आमा? बुवा, किन तपाईँले मसँग झुट बोल्नुभएको?
मलाई त खासै भोक लागेको थिएन।
तिमीलाई पिर पर्ला छोरी,
तेरो बाले त
कता नै आउने छोरीसँग भोकै छ कसरी भन्नु?
छोरीले पिर मान्छे भनेर बाले त्यत्तिकै भन्नुभएको हो छोरी।
मलाई थाहा छ त आमा, तपाईँहरूले भोक लागेको बेलामा खाना पाउनुहुन्न, निन्द्रा लागेको बेलामा सुत्न पाउनुहुन्न भन्ने कुरो सबै थाहा छ। तपाईँहरूले जति लुकाए पनि मसँग तपाईँहरूको न्याउरो अनुहारबाट मलाई थाहा भइहाल्छ। तपाईँले किन त्यस्तो भनिरहन पर्यो र बुवा?
सबै कुरा भनौँ भने तिमीले दुःख कता न आउने छोरी दुःख मन गराउली, झन् तिमीलाई पनि पिर पर्ला। फेरि छोरीलाई कुरा लायो भनेर ती छोरा बुहारीले हामीलाई हुने नहुने कुरा भन्लान्
नरुनु बुवा,
भनेर हो छोरी।
मलाई थाहा छ त, हेला गर्छन् भनेर थाहा नभए पो, थाहा पाएपछि पिर मान्छे भनेर नभनेर बस्नुहुन्छ र। जमानादेखिका हाम्रा दाइ भाउजू बानी बेहोरा त्यही हो, के गर्ने, आफ्नो भाग्यमा जे छ त्यही भोग्न पर्ने रहेछ।
भयो बुढा नरुनु, अब छोरी पनि आयो।
हुन्छ आमा,
तँ आएपछि हामीलाई केही खान पनि पर्दैन, अगाए जस्तै हुन्छ।
भित्र केही खानेकुरा छ होला, म लिएर आउँछु है, बस्दै गर्नु।
केही पनि छैन छोरी, हामीले पकाएकै छैन।
अघि हामीले पनि हेऱ्यौँ छोरी, भित्र सबै मधुसमा चापी लाएर सातो धरी पनि लुकाएर गएको।
कतिसम्म गर्न सकेका होलान्,
बरु तिमीले ल्याएका मकै छन् नि, तिनै पोला बरु तिनै खाम्ला।
पनि थाकेर आएकी होलिस्, म आफै मकै पोल्छु नि त।
मुखमा दाँत छैनन्, दाँत सबै झरिसके।
कतिखेर आउने फेरि आएर कराउँछन्, बरु छिटो गरेर छोरी।
सबैभन्दा ठुलो भोक हो भन्छन् के अरे, पेटमा कुही कुही भोक भएपछि के गर्ने, मुखमा दाँतै नभए पनि मकै खान्छु छोरी पोल भन्नुहुन्छ बाले। किन यस्तो भाग्य दिएका होलान् भगवान्ले।
नरुन छोरी, नर क्या, आँसु नझार्न छोरी। कहिले कहीँ माइत आउँदाखेरि मिठो मसिनो खुवाएर हाँसी खुसी कहिले तँलाई पठाउन पाइनँ। जहिले यही आँसु झारेर मेरो आँसु मात्रै देखाउन पऱ्यो सधैँ। मैले तँलाई कहिल्यै खुसी देखाउन सकिनँ छोरी।
आँसु नदेखाम त भन्छु आमा, तपाईँहरूलाई यति दुःख परेको, यस्तो बुढेसकालको उमेरमा भोक भोकै यति बेलासम्म बसेको देख्दाखेरि मेरो आँसु आफै झरिहाल्छ। मैले रहरले झारेको होइन आमा, मेरो यो आँसु पनि तपाईँहरूको लागि आशीर्वाद सरह हो। म आउँदाखेरि त तपाईँहरूले यसरी आँसु झार्नुहुन्छ, म नभएको बेला, म नआएको बेला झन् तपाईँहरू कति रुनुहुन्छ होला है आमा।
रुन पनि उनीहरूको अगाडि पाउँदैन, खुसी हुन त के, आँसु झारी भन्छन्। कहिले रुन पाइन्छ र छोरी, तँलाई देखेर मात्रै हो,
तपाईँहरूलाई भोक लागेको होला, यति बेलासम्म भोकै हुनुहुन्छ।
ला ला छैन छोरी, ला छैन।
म मकै पोल्छु ल आमा,
तँलाई देखेर भोकै हराएको छु छोरी।
केही छैन रहेछ खानेकुरा, मैले नि केही ल्याइदिनँ। त्यो यसो मकै पोलेर खाने बेला भएको थियो। यसो मकै भनेको बाह्रै मास खान पाइँदैन, सिजनको खानेकुरा त हो, चाख्नुहुन्छ भनेर लिएर आइदिएको थिएँ। दाइ भाउजूले यस्तो गरेर हिँड्नु भएको रहेछ। म मकै पोलिहाल्छु ल, एकछिन बस्दै गर्नु।
मैले तिमीलाई छोरीको अगाडि यसरी आँसु नझार, यसरी नरौ भनेको होइन। तिमी रुँदाखेरि हेर त छोरी कति रोई,
मेरोभन्दा अगाडि तपाईँको आँसु झरेको थियो त, तपाईँ पनि रुनु भएको थियो त।
छोरीले त्यत्रो दुःख मन गरी।
त्यति जाउली पकाउने चामल पनि रहेन रहेछ आमा, त्यही मकै पोलिदिन्छु।
जाऊ बरु छोरीले के के भेटाउँदिनँ, तिमीले सघाउ छोरीलाई जाऊ।
बिस्तार बिस्तार चपाएर खानु होला है।
कलिलो कलिलो पोल्थे, म त खान सक्छु जस्तो पनि, तेरो बाका दाँत छैनन्, टोक्न सक्दैन त्यो दाँतले। के गर्ने बुढा, त्यत्रो दुःख गरेर छोरालाई हुर्काइयो, बुढेसकालमा यस्तो गरिरहेछ। यही छोरी छेर रुने बाटो बनी पनि भएको छ।
जाने ठाउँ पनि कहीँ छैन,
अहिलेको उमेर, यो उमेरमा आएर
जाने ठाउँ भइदिएको भए पनि गएर यसो 2-4 दिन बसेर भए पनि ओभाना आँखा बनाएर आउनु हुन्थ्यो।
माइत गए नि हुन्छ भन्छ त छोराले। कहिलेकाहीँ त जान्छु जस्तो लाग्छ, फेरि तपाईँलाई एक्लै छोडेर जाँदा तपाईँको के हालत होला। म हुँदा त यस्तो छ भनेर जान नसके के हो म त।
तिमी माइत गएर पो के नै गर्छौ र, बाबा आमा हुनुहुन्न, दाजु भाउजूले ऊ यस्तै हो, हाम्रो छोरीलाई जसरी गर्छ नि छोराबुहारीले, त्यहाँ पनि तिमीलाई गर्ने व्यवहार त्यही हो।
खै
मेरा मिल्दा साथीभाइहरू पनि कहाँ कहाँ लचार पचार छन्, कसैको अत्तो पत्तो छैन। आफ्ना छोराबुहारीले त यसो गर्छन्, अब अरूका छोराबुहारी तिमी गएर कति दिन बस्नु, बेला बेलामा औषधि खानुपर्छ। आफ्नै घर त यस्तो छ, झन् अरूको घर गएर के नै सुविधा पाइएला र।
नरुनु बुढा, छोरी आएकी छे, झन् त्यसले पिर मान्छे धेरै, अब रुनु हुँदैन, चुप लाग्नुहोस्। नरुनु।
कति रुनुहुन्छ क्या आमा बुवा, जति बेलै रोको रोइ रोको रोइ गरेर अलिअलि भएको आँसु पनि सिद्धिसके। हुन त पेटमा कुहीँ कुहीँ भोक लागेको होला यति बेलासम्म, बुढेसकालको मान्छे अब बेला बेला टाइम टाइममा खान पर्यो। यी लिनु त, थाल पनि ठुल्ठुलो एउटा रहेन रहेछ, भाउजूले सबै सन्दुकमा हाल्नु भएको होला। यी खानु, यो अलिक कलिलो छ बुवा, हजुर खानु ल।
तँ पनि खानु त,
तिमीलाई पनि ल्याउँ छोरी,
हुन्छ म पोल्दैछु, हजुरहरू खानु न, म त खाना खारै आएको हो। डर फेरि
तँ पनि खा छोरी, खान सक्नुहुन्छ त, बिस्तारै खानु, अलिअलि अलिअलि
सक्नु कोसिस गर्छु।
कलिलो कलिलो खानु।
खाऊ, तिमीले पनि खाऊ।
यहाँ मैले हजुरलाई कलिलो पोलिदिरहेको छु बुवा। यो फेरि अघि अलिक छिप्पेकै पोलेँ के अरे
ठिक छ ठिक छ,
कति मिठो मकै,
बुवा, कि चपाउन सक्नुहुन्न भने सिलौटामा पिस्दिउँ र।
होइन सक्छु सक्छु, ठिक छ छोरी, तिमीले खाऊ न लौ, खाऊ, खाँदै गर न फेरि खाम्न नि त्यसलाई,
होइन त्यहाँ पाकिरहेछ आमा, खानु न, किन नखानु भएको होला,
म त खान सकिहाल्छु नि, तँलाई नै लिएर आइज न, सँगै
ल्याइहाल्छु नि,
खाऊ न खाऊ, यो खाँदै गर न त्यसलाई फेरि खाऊ।
बसेर खानु।
पाक्दैछ के, म लिएर आउँछु, डर छ फेरि यहाँ।
आफूले पकाएर खुवाउनु पर्ने माइत आएकी छोरीलाई छोरीले पकाएर खुवाउनु परेछ। उहाँदेखि ल्याएको मकै पनि आफ्नो घरमा मिठो मसिनो खुवाएर एक दिन माइत आएर कहिल्यै मिठो मसिनो खाएर आनन्दले बस्नु पाइनँ।
ल जे भए पनि बेलामा आइयो भयो। हेर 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 हरि भगवान, त्यो मकै चढाएको पनि थिएन होला। महारानी आइपुगेछ नि त यहाँ घर बिगार्न। फेरि आएर हतपत खाना ठुस्न पर्यो। चढाएको छ कि छैन सोध्नु खोज्नु केही छैन, जे मन लाग्यो त्यही गरेको छ। त मकै सोध्नु पर्दैन, चढाएको पनि छैन। अहिलेसम्म हामीले मुखमा पनि हालेको छैन त्यो मकै। आएर चुल्हाभरि बोकेर बस्नुपर्छ। खाना घरमा दिँदैनन् कि क्या हो?
त्यो मकै कहाँ भाँचेको हो र भाउजू?
कहाँबाट उही घरबाट बोकेर आएको?
घरबाट लिएर आएको नि छोरीले।
मैले उही घरबाट बुवा आमा यसो खानुहुन्छ, तपाईँहरू नि खानुहुन्छ भनेर अलिकति लिएर आइदिएको थिएँ, पोलेर खाने बेला भयो भनेर। किन त्यस्तो गरेर काम गर्नु?
पत्याइन पत्याइन, मैले त पत्याइन।
त्यही
मेरै घरको मकै हो जस्तो लाग्यो मलाई त।
तपाईँको त्यो बारीको मकै भर्खरै भाँच्ने बेला त भएको छैन, भर्खरै सुत्ला च्यापिरहेछ।
माथि बारीबाट ल्याएको होला नि।
अनि
बुढाबुढी हेर नि, त्यो सार मिलाएर कतिखेर बुहारी हिँड्छ, छोरी बोलाएर घोसाएर पनि भन्नुभएको थियो।
किन यति साह्रो अत्याचार गर्नुहुन्छ क्या भाउजू?
ए बुहारी त्यसरी नभन न, छोरीले आफ्नो घरबाट लिएर आएको।
तिमी जाऊ आफ्नो काम गरेर, के कुरा सार्न आएको यहाँ? बाबुआमालाई कान भरेर सक्यो होला त। अब कतिखेर दाजु भाउजू हिँड्छन् र आमाले बोलाउँछन्, अनि यहाँ आएर कुरा साह्रो भनेर ठिक्क पर्थ्यो होला।
जस्तै भए पनि तपाईँले मान्न पर्ने बुवा आमा हो, किन त्यस्तो व्यवहार गर्नुहुन्छ र?
त्यो हामीलाई पनि थाहा छ कुन बेलामा मान्नुपर्छ, कुन बेलामा के गर्नुपर्छ। तिमीले सिकाउनु पर्दैन हामीलाई। आफ्नो घर गरी खाने, अर्का घर बिगार्ने होइन।
घर गरेर त खाएको छु नि, के यहीँ बस्नको लागि आएकी हुँ र म? बा आमाले यति बेलासम्म खाना खान पाउनु भएको रहेन रहेछ, मैले त्यही चार फुन्ना भयो नि यसो मकै लिएर आइदिएको थिएँ।
सधैँभरि तिमीले ओसारेर खुवायो होला नि बाबुआमालाई। हेर न हेर बच्चन लाकी, हामीले खाना दिएको छैन भने उसले घरबाट ओसारेर खुवाइन अरे यहाँ।
ओइ बहिनी त बढी बोले कि गर, तर आफ्नो काम गर। तिमी बढी नबोल न, घाँटीको सुक्छ, गला बस्छ। अहिले त्यो मकै यता ल्याऊ, उनीहरूले खायो भने 8-9 घोगा खाइसक्यो होला, त्यो यता ल्याऊ।
आमा बाबुलाई उहाँ
त्यही पनि
खानु भएको छैन कि भाउजू, त्यस्तो नगर्नु,
उनीहरूले
ए हुँदैन।
भर्खरै दिएको हो।
अगाडिदेखि नै खाएर 8-9 घोगा खाइसकेको होला, त्यही पनि पाहुना जस्तो गरेर पल्टी खसेर बसेर खानुपर्छ, नुन खुर्सानी लिएर।
ल जति खाए नअगाउनेहरू बिहान पनि त्यतिकै छ, कतिखेर हिँड्छन्। हामी कतिखेर हिँड्छौँ भनेर उहाँ छोरीलाई फोन गरी गरी बोलाएछन्। ल हेर त,
हामीले बोलाएको होइन क्या, आफै आएकी हो। मकै पनि खाने बेला भएको छ भनेर पुर्याइदिन्छु भनेर
आउँछु आफै, नबोले आउँछ त्यो।
हामी आउन्जेली हामी बसुन्जेली चाहिँ थाहा नहुने।
दाई भाउजूलाई भेट्छु।
हामी फुत्त बाहिर निस्केर यसो के काम परेर बाहिर निस्केर छोरी बोलाएर कति पोका पत्ता पारिदिउँला। अस्ति नै सुनचाँदी थाहा छ तपाईँलाई? त्यो सुनचाँदी सबै त छोरीले लगेको हो।
अझै आफै आँकी अरे।
नचाहिने कुरा नगर्नु है भाउजू, मैले कहिले लगेँ सुनचाँदी? चुप लागेर बस्नु सह्यो भनेर अत्याचार चाहिँ नगर्नु।
कतिखेर दाजु भाउजू हिँड्छन्, धेरै नबोला है फेरि, म चुप लागिरहेको छु नि। अहिले
के गर्नुहुन्छ अहिले?
आएर माइती घरमा आएर घर भाँड्छन् मान्छेले त, माइती मिलाउँछन्, भाँड्दैनन् यसरी।
घर भार्न खोजेको होइन मैले, मिलाएकै हो।
यसको त कामै के छ त? त्यति त हो नि, यसले जानेको त्यति हो। अझै बोला कि होइन अरे।
यस्ता बुढा बाआमालाई तपाईँहरूले आफैले बुझेर बेला बेलामा खान दिन पर्ने, यति बेलासम्म खान नदिएर।
कति नै मासु भात ल्याएर खुवाएर कोचारे जस्तो हेर नि त, एउटा मकैको पुड्को ल्याएर पनि
आमा बाले मकै मासु भातै खान्छु त भन्नुहुन्न नि, कमसेकम पेटभरि त खानिदिन पर्छ के भाउजू?
हेर बुहारी, मैले औषधि पनि खाएको थिइनँ, यिनी गएर सातु भए पनि खुवाउँछु भनेर भित्र गएर हेर्दाखेरि त्यो सातु पनि ढोँडसी लगाएको रहेछ, सातु पनि थिएन, मधुसमा पनि चाबी लगाएको। झन्न छोरीले मकै लिएर आइछन् र यसो मकै पोलेर दिएथिन्।
हो बिचरा हो।
अनि तिमीले के नाटक गर्न थाल्यौ यहाँ आएर फेरि?
कतिखेर बुहारी र छोरा घरबाट निस्किन्छ नि त, मेरो छोरी बोलाएर पोको पथरा पारिदिउँ मान्छे,
हँसी त अघि बिहान तिमीले नै मैले त्यही खाएको होइन, दही हालेर
अनि अब्जस लगाएको होला नि।
त्यही खाएको। अहिले उहाँलाई ढोडी उठेछ अरे।
बुढा बुहारीले खाना दिनुहुन्न।
होइन के नै राखेका छौ तिमीहरूले यहाँ र छोरीलाई पोको पारिदिने चिज?
मैले के लगेको छु?
जहिले हामी नभएको बेलामा घरमा माइत घरमा आउनुको कारण के हो भन्दाखेरि त्यही पोको पार्न हो। नभए हामी हुँदा आउँदा के भयो, के बिग्रिन्थ्यो, के खाना दिन्न थिएँ मैले?
तिमीहरूलाई नै भेट्न भनेर आयो क्या, आउने बित्तिकै दाई भाउजू खै त भनेर भनिरहेको थिएँ।
भने कि भन्दैन, हामीले सुनिनौँ,
कति नराम्रो सोच्छौ।
आफ्नो छोरीको कुरा त आफैले त बयान गर्ने, अर्काले थोरै गर्छन् होइन?
हामीले सुनिनौँ। होला टानी भनेर भन्नु।
छोडिदिनु आमा,
ल्याथी त्यही पनि तिमीहरूको नि त मुखमा पर्यो नि, किन यस्तो साह्रो गर्छौ क्या?
केही नभन्नु कि भनेर भनेर जित्न सकिँदैन।
ए हामीले खायौँ भने डाँडालाई कति पैसा दिनुपर्ने यो मकैको? खाइ त हाल्यौँ झुक्किएर।
ए आमाले त्यति बाना गर्न कसैले जानेको छैन।
तपाईँहरूले नभएको नभएको आरोप लाउनुहुन्छ र 6 महिना भयो बाआमा भेट्न आउन नपाएको, के गर्ने? आफ्नो बाआमालाई भेट्न आउन त मन लाग्छ नि।
तपाईँहरूले नचाहिँदो नचाहिँदो कुरा गर्नुहुन्छ, नभएको नभएको।
ए अझै हामीले नभएको नभएको कुरा गऱ्यौँ, हामीले नभएको नभएको कुरालाई तिमी आएर यहाँ आमा बाउलाई भड्काउन सक्ने होइन, आमा बाउलाई कुरा लाउन सक्ने, कतिखेर दाजु भाउजू हिँड्छन् र घरमा आएर कुरा लाम के के छन् पोका पचौरा पारेर पठाऊँ भनेर ठिक्क परेको थियो, हामी आइपुगिहाल्यौँ। के यत्रो आँखा पल्टाउनु भएको नि, भएको कुरा गरेको नि
केही पनि पठाएको छैन
छैन।
पठाउनलाई तपाईँले के राखिदिनु भएको थियो भाउजू त्यहाँभित्र?
मैले, केही
हामी
यति गुन्द्रुक पनि राख्दिनौ तिमीले।
एउटा केही छैन त्यहाँभित्र। तपाईँहरूले खाने पानीसम्म नराख्दिएर हिँड्नु भएको छ बाक्सामा चाबी लाएर। अनि के लानलाई आई भन्नुहुन्छ के तपाईँहरू?
ए बाक्सामा चाबी नलाएर चाहिँ के खुल्लै छोडिदिनु? अब अन्त सक्यो, खाली भइसक्यो, बाक्सामा आँखा गयो। अब म हिँडेपछि चाबी नलाएर के लाउनु त?
चाबी
अघि भर्खरै मेरी छोरीले ल्याएको मकै तिमीले पनि दुई चारजना खान्छ नि, लो यही मकैले उहाँ मरिसकेको खानालाई खाए हुन्छ। छोरीले ल्याएको कतै नभएको जात्रे मकै
यहाँ पोल्नु नि पर्दैन, उता बारीतिर लगेर पोलेर
उता लगाएर खाएको भए हुन्थ्यो, हामीलाई वास्ता पनि लाग्दैन थियो बरु।
चेलीबेटी हो,
बाक्सामा चाबी लाएको अरे।
चेलीबेटी कस्तो बेहोरा हुनु पर्यो नि।
आएको बेलामा मिठो मसिनो खुवाउनु पर्ने ठाउँमा उसैले ल्याएको मकै पोलेर खाँदा नि किन यति धेरै रिस देखाउँछौ क्या बुहारी?
अहिले थाहा भइहाल्छ नि, बारीमा गएर त्यहाँ सबै मकै हेर्छु नि, कुन कुन भाँचेको रहेछ, कि फेदै लाएर मुनि माटो मुनि काटेर निकालेको हो कि? तिमीहरूको चण्डाल त धेरै पो छ त।
मासु भात मिठो मिठो सबै खाइसकेँ मैले, मलाई पुग्ने गरी भनिसक्नुभयो भाउजूले।
नाटक नपार है, धेरै नाटक नपार।
म अघाइसकेँ, अब मलाई केही खानु छैन।
हुन त यो हाम्रा बाउकी छोरी भए पो माया हुन्छ यिनलाई दाजु भाउजूको। यो अर्काको भनेको अर्काकै हुँदो रहेछ क्या जति गरे पनि।
चुप लाग बारी तिमीले कुरा गर्दा गर्दै सीमा नागिसक्यौ। एकजना नारी भएर अर्की नारीको महिमा बुझ्नु पर्दैन, मर्म बुझ्नु पर्दैन। यो कसकी छोरी हो?
ए
मेरो छोरी नभएर
होइन, त्यस्तै व्यवहार गरेको पछि त भन्नु पर्यो नि त मैले, व्यवहारले भनेको व्यवहारले छोरी तपाईँकै भए पनि मैले जति माया गर्दिनँ।
तिम्रो व्यवहार कस्तो छ त?
अब त हुँदा हुँदै बक्सामा चाबी लाएर हिँडी भनेर पोल छान थालिसके किन ठुल्ठुलो स्वरले गर्नुहुन्छ तपाईँ चाहिँ? तपाईँले चाहिँ के खोज्न खोज्नु भएको?
लगाएको छ त चाबी।
अनि लाउनु त भयो त आफ्नो घरमा चाबी, आफ्नो राख्ने चिजमा चाबी नलाएर के लाउनु त?
भयो क्या त्यो नभन्नु छोडिदिनु,
खोलेर बाहिर चौरीमा फ्यालिदिनु?
लाउन दिउन्,
होइन, तँलाई त्यो बाक्सामा के छ भन्ने चाहन्थिस् र म अहिले खुल्ला गरिदिन्छु, ल जा हेर, कि पसेर बस्छेस् कि गाग्रा त्यहीभित्र पसेर बस्छेस्।
लामा पोको पार्न हतार भएको थियो होला।
मलाई केही पोको पार्नु छैन भाउजू।
भाउजूले त्यो चाबी लाएकोले त तँलाई त्यत्रो रिस उठेको?
बिहान बेलुका यसो पेट भरी मिठो नमिठो जे जस्तो भए पनि
ला चाबी, ला म जुत्तै दिन्छु, कहाँ छ ल्याउ, छिटो ल्याउ ल्याउ चाबी।
होस् छोडिदिनु। आमा बाउको न्यु पारेर के अरे उयो गर्न जानेको छ, त्यति नै हो। के दिनु पर्यो यसोलाई चाबी? अहिले साँच्चै बोकेर हिँड्यो भने
बुवा पनि बढी बोल्ने काम छैन अहिले,
छोरी उचाल्नदेखि के गर्न आउँछ र?
अनि यसलाई छोरीलाई के कमी छ र त्यहाँ यहाँबाट लैजानु पर्यो?
अरे
त्यसलाई त सबै चिज त्यहीँ सर्वस्व छ त उसैसित।
कुरा लाउन कमी भयो, भर्खर भाउजूका गरगहना के छन् छापछाप छुपछुप गर्न कमी भयो। यति गुन्द्रुकको पोको देख्यो भने पोको लाएर हिँड्न, टमाटर देख्न हुँदैन, आलु प्याज देख्न हुँदैन।
ए बुहारी त्यसो होइन कि, अहिले त बिचरा मकै पाकेका रहेछन्, आज मकै भाँचेकी रहेछन्, बाबुआमाले दाजुभाइले खालान् भनेर लिएर आइकियो नि त।
कुरा त कति जानेका, कति जानेका कुरा, छोरी बचाउनलाई कति आएको पारा।
भयो भयो, चुप लाग, अब त्योभन्दा बढी बोल्नु पर्दैन।
चुप लाग्नु तपाईँहरूको राज्य हुँदैन यहाँ।
ठिकै छ भाउजू।
हो तिमी नबोल, यिनीहरूसँग बोलेर साध्य छैन।
राज्य त तपाईँकै गर्नु, हाम्रो राज्य गरेका गर्छौँ, हामीले भनेको छैनौँ।
आज सासूले बुहारी जस्तो ठानिदिएको भए हिजो मेरो अवस्था त्यस्तो हुन्थ्यो? आज म यो अवस्थामा बस्नु पर्थ्यो?
मेरो यस्तो
कति थोक छ या मनमा भक्कानेको मलाई थाहा छ, मैले सम्झेको छु यहाँ के छ भनेर।
बुढो भएको बा आमालाई मिठो मसिनो जे जस्तो भए पनि यसो बिहान बेलुका एक एक छाक पेटभरि खानिदिए भइहाल्छ।
लैजान त तैँले लगेर पाल, उतै तैँले लगेर पाल्दा हुँदैन,
मैले मिठो मिठो खानिदिनु भनेको पनि छुइनँ,
भयो छोरी,
लिएर जाऊ उतै तिम्रा बाबुआमालाई, तिम्रा बाबुआमालाई लैजाऊ, यहाँ हामीलाई पाल्नु छैन।
लगेर पाल। तैँले यहाँ धाएर आउनु नि परेन, लगेर पाल उहाँ।
मेरो लागि बनाएको घर छ यत्रो।
मैले त हिँड्नु भनेकै त हो नि। कुटुम्बको घरमा के जाने, आफ्नो छोरा यहीँ छ भन्नुहुन्छ, नत्र भए त मैले बरु जे जस्तो खान्थेँ त्यस्तै दिन्थेँ। मेरो बाआमालाई मैले यस्तो भकभकाइ त राख्ने थिइनँ, ज्यामी काम गरेर भए पनि पेटभरि त मैले खानिदिन्थेँ।
नरुन छोरी नरु।
मेरो बाआमाले म सानो हुँदा, दाइ सानो हुँदाखेरि आफू भोकै भोकै बसेर भए पनि मेरो छोराछोरीको पेट भरिदिन्छु भनेर खेत जाँदा नि आफूले खाजा नखाइकन ऊ बेलाको जमानामा भुटेको मकै पोल्टोमा हालेर ल्याएर खानिदिनु भएको थियो। आज आएर दाइले पनि त्यो कुरा भुलेर भाउजू ल्याए भन्दै यस्तो बुढो भएको बाबालाई यस्तो व्यवहार गर्ने, त्यस्तो दिन तपाईँले भुल्नुभयो दाइ।
अब बाबुआमालाई कुरा लाएर सक्यौ, भाँडेर सक्यौ, अब घर जान खान दाजु उचाल्दै गर। तिम्रा दाजु उचालिँदैन नि त फेरि।
ओइ तैँले न्यु खोजे किन होस् मसँग? तैँले के खोजेको होस्? यहाँ मान्छे भेला पार्ने काम गर्छस्? तँलाई हानु भाटा खुरुक्क जा।
खुरुक्क जाने, यहाँ आँसु देखाउने होइन। आँसु देखाएर यहाँ कसैले मन पग्लिँदैन। आफ्नै घरमा गएर आँसु देखाउने हो कि के के गर्ने हो उतै गएर गर्ने, यहाँ होइन।
गाह्रो हुन्छ म बोलाउन पर्छ। ओइ म यसलाई भन्छु, ओइ तैँले किन नटेरी कि? तेरो लागि म मरिसकेँ। म मरेँ भने पनि तैँले घिउरो भात खाँदा हुन्छ, कुखुरा काटेर खाँदा हुन्छ। तँ खुरुक्क गइहाल। तेरो
तपाईँको लागि मर्नुभयो, म मरेँ होला दाइ, मेरो लागि तपाईँ कहिले पनि मर्नुहुन्न।
तैँले जे सम्झी तेरो मनमा राख, मलाई यहाँ तेरो मेरो अगाडि आँसु देखाउनु पर्दैन। बाले पनि तेरो सपोर्ट गर्ने होइन, कुहेको दाँत झारिदिन्छु म फेरि।
तपाईँले जे ठाने पनि मैले आफ्नो दाइभन्दा बाहेक केही
गइहाल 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 गइहाल।
होइन सर, त्यसरी नभन्न, त्यसरी नभन्,
ठानेको छुइनँ।
गइहाल, उठेर गइहाल। यहाँ बस्नु पर्दैन, तेरो एक मिनट पनि अनुहार हेर्दिनँ म। लान मन छ तेरो आमा बाउलाई भन्दाखेरि लिएर जा, डोरियाले लिएर डोकामा हालेर लिएर जा।
नजा भने नि गइहाल्छ।
तेरो पहिला पनि बोलाएर एक एकवटा डोकामा हालेर लिएर जाओ, नभए तेरो अनुहार यहाँ आइन्दा नदेखा, तेरो हेर्न चाहन्न म।
आमा
तिमी नबोलाउन, घाँटी दुख्छ।
घाँटी दुख्छ होइन, अत्याचार भएपछि बोल्न परेन त।
सितु छोडिदेऊ न, म बोलिहाल्छु नि, यसलाई ठिक पारेर मैले जानेको छु।
मलाई भयो अब म दाइ भाउजूको वचनले टन्न अगाएँ।
अनि अगाए गए भयो त कसले राखेको छ यहाँ समातेर?
म जान्छु, राम्रोसँग बस्नु है।
जा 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 जा, गइहाल गइहाल, बस्नु पर्दैन।
लिएर गए भयो त बाबु आमालाई। माया गर्ने छोरी हो, अब छोराले माया गरेनन्, बुहारीले माया गरेनन्, लिएर गए
तेरो पहिला पनि बोला,
हिँड्नु
हुन्छ।
उतै बसौँला, दुःख सुख जे जस्तो भए पनि, कोदाको खोले भए पनि, कोदाको खोले भए पनि अगाउजी खुवाउँछु म तपाईँलाई।
तैँले छोड्नै सक्दैनस् बाबुआमा भन्दाखेरि तेरो पहिला पनि बोला, डोकामा हालेर लिएर जाओ।
यस्तो भोकभोकै त राख्दिनँ आमा, हिँड्नु बुवा हिँड्नु।
त्यस्तो नभन् छोरी,
लग लग बाबु आमा लगिहाल, हामीलाई पनि खुल्ला हुन्छ, आनन्द हुन्छ।
6 महिनामा आएको भन्दै थिइस् अघि, 6 महिना
खाए खान्छौँ हामी, नखाए खाँदैनौँ हामी। यी बुढाबुढीको लागि भए पनि पकाउन पर्छ बिना बिछाना होइन।
कति बाटी कुरा गर्छ, कति बाटी यसले जति जालजेल खेल्न कसले जानेको छ। 6 महिना जति आएकै छुइनँ, अहिले बल्ल आएकी भन्थे।
हो नि रामु, यो कम्ता बाँकी छ।
6 महिनासम्म कहिले तैँले यहाँ पाल्दिस्?
बाउआमा नहुनेलाई थाहा हुन्छ बाउआमाको महत्त्व।
बाबाको सास कसरी अड्यो 6 महिनासम्म? हामीले दिएको थिएनौँ भने
मान्छेले बाउआमा भइदिए नि हुन्थ्यो भनेर आफ्नो बाउआमा नहुँदा नि अरूको बाउआमा ल्याएर धरम बाउ धरम आमा मान्छे।
ए रामु निकालिहाल न, मलाई दिक्क लागिसक्यो।
कति साह्रो अजिर जा भनेको यसलाई
तपाईँहरूले आफ्नो बाउआमालाई नि यति समय हेला गर्ने
भयो छोरी नबोल, अब चुप लाग,
गइहाल, उठेर गइहाल गइहाल, लु गइहाल।
नबोल छोरी,
रात पर्न
भयो आमा।
बुढो जस्तो मोही लागेर हुँदैन छोरी,
लागिसक्यो,
उसलाई जान मन छैन अनि त्यहाँ नाटक पारेको।
अब यहाँभन्दा म बस्दिनँ यो घरमा,
आफ्नै घरमा गएर गरी खानु नि।
यहाँभन्दा बढी म वचन सुन्न सक्दिनँ,
यसलाई बाबुआमाको दुःख देखेर यसलाई पिर लागेको होइन, यसले हामी आयौँ गुन्द्रुक सिन्की लान पाइनँ भनेर जुत्ता धोएको।
यहाँभन्दा धेरै तपाईँहरूको अपमान सहन सक्दिनँ आमा। म तपाईँहरूलाई सम्बन्ध नि मान्नुहुन्न, म जान्छु, बस्नु है।
रात पर्न लागिसक्यो, पानी पर्न लागिरहेछ।
पानीले भिजेर धेरै ठाउँ मान्छे मरेका छन्।
तपाईँ पनि बस्नु है बा।
हिँड भित्र
यस्ता नाटक हेर्दा के हेरे भयो?
गइहालेँ मैले 2 मिनट बाहिर निक्लिँदाखेरि देख्नु नपरोस् मैले।
कसरी जाउँ जाउँ भनौँ छोरी,
मान्छेले छोरा भनन् छोरा भनन् भन्छन्, तपाईँले मेरो एउटा छोरी भयो नि एउटा त छोरा छ, बुढेसकालको सहारा भन्नुहुन्थ्यो जहिले सुकै। म छोरी जन्मिँदा नि केही छैन, एउटा छोरी जन्मिस् त एउटा त मेरो छोरो छ नि, मेरो बुढेसकालको सहारा भन्नुहुन्थ्यो।
के भन्थ्यो छोरी हाम्रो?
आज मेरै अगाडि यस्तो अपमान भएको देख्दा नि मैले केही गर्न सकिनँ बा, मलाई माफ गरिदिनु है बा।
नरौ छोरी नरौ, हाम्रो संस्कार यस्तै छ छोरी,
भयो छोरी
उतै
नरौ ल छोरी,
नरो नरो छोरी,
जम्न भन्दा नि मान्नुहुन्न,
राम्रोसँग जाऊ, गएर फोन गर है छोरी।
त कमजोरी हुन्छस्, काम गर्नुपर्छ।
राम्रोसँग बस्नु है बा,
छोरी धेरै पिर नगर छोरी।
राम्रोसँग बस्नु नि कसरी भन्नु।
दिनरात तपाईँले यस्तो अपमान सहन पर्छ।
छोरी गएर
मैले एकछिन सुत्दा त यस्तो मुटु फुट्ला जस्तो हुन्छ आमा।
नरौ।
तपाईँले दिनरात कसरी यस्तो सहेर बस्नुहुन्छ?
के गर्ने त छोरी, अहिले फेरि कराउँछ भएछु मलाई।
साह्रै अत्याचार गरे भने चाहिँ दाइ मात्रै छ भन्ने नसम्झिनु होला। मेरो छोरो यस्तै भयो नि एउटा छोरी छ भनेर सम्झेर आउनु होला है आमा।
आइहाल्छु नि, मेरो तँभन्दा अरू को छ?
म यति साह्रो अत्याचार हुन चाहिँ दिन्न तपाईँलाई।
आउँछु म, आउँछु।
रात पर्न लाग्यो, म गएँ ल, तपाईँहरू राम्रोसँग बस्नु।
जानु जा,
तपाईँलाई छोडेर जानै मन छैन मलाई। तपाईँकै काखमा लुटुपुटु गरेर बस्न मन छ। झन् तपाईँहरूको यस्तो अपमान देखेको छु, भरे रातभरि मलाई जलुल जली त्यही याद आउँछ।
नरर छोरी,
मलाई निन्द्रा पर्दैन आमा।
यत्रो दिनपछि आएर पनि त यसरी रुँदै रुँदै जाँदाखेरि हामी कसरी बस्ने छोरी?
जाऊ नाति नातिका मुख जाऊ।
बस्नु है आमा, नरोइकन बस्नु।
जाने बेलामा त नरोइकन जान।
दुनियाँले कुरा काट्छन् छोरी, नरोकिन जाऊ है।
आमा बुवा यस्तो धरी रोएको देख्दा नि केही।
नरो, यस्तै रहेछ हाम्रो भाग्य पनि। त्यो छोरीले पनि कहिल्यै यहाँ आएर ओभानो आएको लगाएर गइन, अब त गयो नि। हिँड्न भित्र,
होइन अझै साकसाक र सुकसुक गरेर बसेको छन् त्यहाँनिर त फेरि। होइन लगिन त महारानीले, अनि गएको भए हुँदै त किन यहाँ कसलाई रमिता देखाएर बसेको मान्छे? ऊ पानी परेर पनि हेर्न थालिसके। खुर्को गइहाल्नु गयो अरे जाने हो भनेदेखि
किन जाने हो र छोरीको घर, आफ्नो घर छोडेर?
यहाँ रमिता देखाएर बस्ने होइन।
ऊ त गइहाल्यो नि, हामी किन जाने?
यहाँ हाम्रो केही पनि छैन।
ए अझ किन जाने भनेर कुरा गर्दै हुनुहुन्छ? थाङ्ना भोटकटा यहीँ छन्, लु लिएर जानु। छोरीले कति नै आमा बाउ पाल्छु भनेर पिल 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 आँसु झार्दै थिए, लगे हुन्छ सबै यसो छिरी खुरी सम्पत्ति लगे नि हामीलाई केही छैन।
हामी छैनौँ भनेर मौका पारेर बोलाएको थियो होला आमाले। ऊ गुन्द्रुक सिन्की लान पाएन, त्यसै मन दुखेको, अरू के को लागि मन दुख्थ्यो?
अघि छोरी लागेर हिँड्ने, पछाडि बाबुआमा ठिक्क पारे सल्लाह गरेर निस्केर लु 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 गए हुन्छ।
यिनीहरूको बाना नजानेको हो र। लु जाउ जाउ बाबै अघि लागेर।
हामीलाई पनि त्यति गाह्रो छैन, गए हुन्छ।
तिमीलाई अब हामी प्रति तिमीलाई माया दया केही छैन। प्यारी छोरीकोमा गएर बसे हुन्छ, कसो हुँदो रहेछ त्यहाँ गएर, कुटुम्बको घरमा गएर बस्दा कस्तो हुँदो रहेछ त्यतिखेर थाहा हुन्छ।
ए जान दिनु न रामु, जान दिनु क्या, जाउन्। ठिक्क पारेको हामीलाई। छोरीले अघि नै म अघि अघि जान्छु, तपाईँहरू पछि पछि आउनु है बुवा आमा भनेर उहाँ सिकाएर गएकी होली नि महारानीले, कतिखेर आउँछन् र यहाँ हिँडौँ भनेर।
खाइ नखाइ बनाएको यो घर, खाइ नखाइ हुर्काएका यी छोराछोरी, छोरो छ भनेर दायाँ बायाँ केही सोचिएन। अहिले यो साँझको बेला कुटुम्बका घर जा भनेर लखट हो,
छोरीको घर त के जाने र बुढा,
अनि कहाँ जाऊँ त नि?
कतै जाने?
यो साँझको बेलामा कहाँ जाऊँ ल भन त? कुटुम्ब भएर गएर नि के मुख देखाउनु? छोराले यस्तो भन्यो, बुहारीले यस्तो भनी भनेर कसरी भन्नु ज्वाइँको अगाडि?
हाँसी खुसीले गएर बस्न पाएको यसो हुन्छ।
दुःख गरेर खाइ नखाइकन बनाएको यही घर, खाइ नखाइकन हुर्काएँ यही घरमा छोराछोरी। आज बुढेसकालमा मर्ने बेलामा आफ्नो घर मर्न पनि नपाइने रहेछ।
यिनीहरूको नि भोलि बुढेसकाल हाम्रा जस्तो दिन त आउलान्,
हिँड्दै हिँड्दै
त्यो पनि एकपल्ट फर्केर सोचेन यसले।
बाटा बाटा हिँड्दै हिँड्दै जाने, जहाँ पुगिन्छ पुगिन्छ। छोरीकै घर त कसरी जाने र भनेर भनेर।
आजलाई रात पर्यो, छोरीकैमा गएर बसौँ। ज्वाइँ पनि कहाँ हुनुहुन्छ, कति बेला आउनुहुन्छ त्यो पनि थाहा छैन। आएर के भन्नु नि हो,
घरमा हुनुहुन्न होला, घरमा छन् कि छैनन्,
घरमा नि हुनुहुन्न होला, दिउँसो छैनन् भन्थे छोरीले।
जे भए पनि आज यो रातिको बेला त कहाँ बास पाइन्छ र।
आज त्यहीँ जाऊँ, छोरी कहाँ गएर बसौँ, भोलि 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 ससुरालीतिर गयो भने जाम्ला, नभए कुनै देवघाटतिर पशुपतिनाथ मन्दिरतिर गएर भए पनि बसौँला।
अनि भोलि जहाँ गयो भने जाउँला,
यसरी यिनीहरूको अगाडि घरको माया लाएर के गर्नु, घरले खान दिन्न, तिनीहरूले फर्केर नआइज भन्छन्।
राम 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 राम, गहना पनि सबै लिएर गएछन्, केही पो छैन त, छन पनि लु केही राखेनछन्, केही राखेन, सबै लिएर गएछन्। अब बेचेर खाने भए सक्ने भए यिनीहरूले। ए रामु, रामु यहाँ आउनु न एकछिन, यहाँ आउनु।
हो
अब के गर्ने होला?
के भयो के भयो?
अनि बुवा आमाले त सबै घर गहना सबै लिएर गएछन् त, सक्ने भए बेचेर खाएर सक्ने भए छोरीलाई दिने भए। अब
अनि तिमीले जाने भन्नु पर्थ्यो नि। अनि
कसरी भन्नु त, मलाई के थाहा त त्यो पोकामा छ भनेर।
लाएको जति आमाले चुरा पनि लाएको थियो चाँदीको, त्यो सबै खोलेर राखेर जाओ, ठुटेफुटे जाओ भन्नु पर्थ्यो।
अब मलाई के त्यस्तो कुरा कहाँ ध्यान भयो त, है तपाईँले हेर्नु पर्दैन त।
बुढा र बुढीले गरेको लाएको त अनि झन्डै 3 तोला जति छ। अनि
अनि त्यो अब छोरीलाई सबै दिने भए सक्ने भए
टेन्सन पो भयो त। अब रातिको त्यो कता जानु कि के गर्ने?
जाने नि जानुपर्छ।
जाऊ त तिमी पुगेर आऊ।
होइन होइन, म कहाँ जानु, म गएँ भने त अर्कै कुरा आउँछ। तपाईँ जानु क्या, तपाईँ जानु सक्छन् बेचेर कहाँ गयो।
अब छोडिदेऊ भोलि।
होइन भोलि हुँदैन, यस्तो रात गयो अग्रात पलायो, लु लु हुँदैन हुँदैन रामु जाऊ।
चण्डालनी छे त्यस्तो बुइनी बनाउँदै छ त रातभरिमा कुचो कुचो बेचिसक्छ सबै।
अँ त्यसैले सक्छ लु जानु त। अँ त्यही छोरीलाई दिन नपाएर उहाँ हत्तै गरेका।
तिम्रो गरगहना छ नि,
मेरो त छ आमाको बाउका औँठी सबै।
त्यो बुढाबुढीमा किन चाहियो, बुढाबुढीलाई किन चाहियो?
त्यसो भन्दा हुँदैन क्या, त्यो बनाउँदैन। जानु न जानु न, त्यो चण्डाली छोरीले खान्छे, पछि आएर पाल्ने हामी नै हो।
ल म गएँ है त, म पुगेर आइहाल्छु।
लु लु जानु जानु।
अब भएर के भयो भनेर भन्ने हो। सबै कुरा छोरीलाई भन्न पनि मन दुखाउली, नभनी पनि भएको छैन, स्थिति यस्तो छ। भर्खर छोरी मात्रै एक्लै आइकियो, अहिले भर्खर पछि पछि हामी आइराखेका छौँ,
कसरी जाने? नजाम भने नि यस बेला भइसक्यो, जाने ठाउँ कहीँ छैन।
कहीँ छैन। के भनेर भन्ने हो त छोरीलाई? ल तिमीले कुरो मिलाऊ है छोरीलाई, छोरीको अगाडि नरोए है, रोए झन् छोरी पनि रुन्छे, आँसु थामे। मैले पनि म रुन्न, तिमी पनि नरोए, जे भन्नु छ नरोइकन भने।
एकछिन यहाँ बस्छु।
नरुनु है, छोरीको अगाडि रुने होइन त्यहाँ, मैले भन्दैछु।
तपाईँ नै अगाडि रुनुहुन्छ, म नरहे पनि मेरोभन्दा पहिला तपाईँकै आँसु झर्छ।
बोलाम छोरीलाई, मैले बोलाम, मैले बोलाउँछु, तिमी नरो।
पख्नु न, एकछिनमा बोलाउँला।
हो छोरीले दुःख मान्छ, बाहिर आएर बसेको पनि राम्रो
को हो त फेरि बाहिर गुनगुन गुनगुन आवाज आउँछ, यस्तो आवाज त कहिले आउँदैन थियो।
धेरै नबोल्नु क्या, चुप लाएर बस्नु।
भन्छ।
आमा
छोरी
छोरी,
के यसरी आउनु हुने रहेछ त? अघि सँगै जाउँ भन्दा किन नआउनु भएको फेरि? एक्लै कसरी आउनुभयो यत्रो बाटो यस्तो साँझको बेला? अघि मैले जाउँ भन्दा किन नआउनु भएको तपाईँ?
आउन मन त कहाँ थियो र छोरी, कुटुम्बाको घर त आइसकेपछि त्योभन्दा पनि बढी गरे, पकायो सबै फालिदिए, निस्केर गइहाले। यो घरमा बस्दै नबस भने बस्नै नदिएपछि आउन परिहाल्यो। आफै आउन मन त थिएन नि,
तपाईँलाई मैले भनेको छु नि पटक पटक, मलाई पनि जहिले छोरै सम्झिनु, तपाईँलाई गाह्रो मान्नु पर्दैन, यही आउनु है आमा भनेर। तपाईँ किन त्यति गाह्रो मान्नुहुन्छ त मेरो घर आउन पनि?
गाह्रो मानेको छैन छोरी, नरुनु।
यस्तो होइन क्या छोरी।
तपाईँले दाइलाई र मलाई एउटै संस्कार एउटै माया दिएर हुर्काउनु भएको होइन र? तपाईँले जन्म नदिए पनि दाइलाई जहिले सुकै आफूले जन्म दिएको भन्दा बढ्ता माया गर्नुभयो। कतिपय आमाले बरु आफूले जन्म दिँदा नि त्यति धेरै माया गर्दैन थियो होला। तपाईँले मलाई र दाइलाई मायामा कुनै भिन्नता गर्नु भएन, बराबरी माया गर्नुभयो। त्यति गर्दा पनि दाइले किन नबुझेको होला आमा? तपाईँले मलाई कहिले पनि छोरी नसम्झिनु ल, तपाईँको छोरै हो म। बुवा, तपाईँले यस्तो बुढेसकालमा नै दुःख पाउनुभयो, हिँड्न नसक्ने उमेरमा नै धर्म लिँदै यस्तो रातको बेलामा घर छोडेर जानुभयो। दुःख नगर्नु है बुवा। दाइको तर्फबाट बरु म माफी माग्छु तपाईँसँग। भित्र हिँड्नु। तपाईँहरूले बिहानदेखि खाना नि खानुभएको छैन, यत्रो बाटो हिँडेर थाकेर आउनुभयो। म तपाईँलाई मनपर्ने मिठो खानेकुरा बनाएर खुवाउँछु, जहाँबाट खोजेर ल्याएर भए पनि खुवाउँछु बुवा।
छोरी,
भित्र हिँड्नु जाउँ।
तिमीले मिठो खाना खुवाउनु पर्दैन छोरी, तिमीले भन्यौ यो राम्रो कुरा हो, तर ज्वाइँले के भन्नुहुन्छ? ज्वाइँको अगाडि हामी यसरी रोएको,
ज्वाइँले कहिले केही भन्नुहुन्न,
ज्वाइँको अगाडि हामी यसरी रुन हुन्न।
ज्वाइँलाई नि छोरै सम्झिनु होला।
ज्वाइँलाई यी आँसु कसरी देखाउँ छोरी मैले?
धन्न भए नि मन पकाउनुहुन्छ ज्वाइँ। ज्वाइँले तपाईँहरूलाई कहिले पनि दाइले जस्तो वचन लाउनुहुन्न।
ज्वाइँ
हिँड्नु भित्र बुवा।
छोरी, ज्वाइँको अगाडि म आँसु कसरी देखाउने छोरी?
ज्वाइँ पनि काममा जानुभएको छ, 2-3 हप्ता नभई आउनुहुन्न। मैले मिलाएर कुरा गर्छु, केही भन्नुहुन्न। उहाँको पनि बाआमा हुनुहुन्न, उहाँले त पहिल्यैबाट बाबालाई दुःख छ गाह्रो छ भनेदेखि यहीँ ल्याएर पाल्नु, मैले जहिले सुकै मैले आफ्नै बाबुआमा ठान्छु भन्नुभएको थियो। बाबुआमा नहुनेलाई बाबुआमाको महत्त्व थाहा हुन्छ बुवा। उहाँ पहिल्यैबाट टुडो मान्छे, तपाईँहरूको अर्थ बुझ्नुहुन्छ, सधैँ माया गर्नुहुन्छ, वचन लाउनुहुन्न, चिन्ता नगर्नु। भित्र हिँड्नु।
तिमीले कति दिन पाल्न सघाउँछौ छोरी?
म जबसम्म जिउँदो हुन्छु तबसम्म तपाईँहरूलाई आमाले तपाईँले पहिले जसरी नुहाई नुहाई हामीलाई पाल्नु भएको थियो त्यसै गरी म नुहाएर भए नि पाल्छु बा। हिँड्नु भित्र। यस्तो हिँड्न नसक्ने दरखरिने उमेरमा पनि यस्तो गरेर निकाल्नु घरबाट। एउटै सन्तानमा नि किन यस्तो नबुझ्ने भएको होला। आमा, बुवा अनि दाइ भाउजूले के के भने नि तपाईँहरूलाई? त्यत्रो अपमान गर्दाखेरि त जम्भन्दा नमान्नु भएको, यत्तिकै त आउनु भएन होला।
के के भने के के भनेनन् त्यो सबै कुरा तँलाई पनि थाहा छ। तिनीहरूको व्यवहार अहिलेदेखि थाहा भएको होइन। के सोचे छोरी, अब धेरै हाम्रो लागि मात्रै आँसु नबगा, यसरी रोएर पनि हुँदैन। जस्तो दिन आए पनि भोग्नै पर्ने रहेछ। त्यही भएर जे जे भने पनि बस्न सक्ने भएको भएदेखि बसिहाल्थ्यौँ। निस्किन बाध्य परेर आएका हौँ। आज रात परिहाल्यो, यहीँ बस्छौँ, भोलि बिहान यसो कतै जाउँला नि।
यत्रो वर्ष भयो छोरी, दाइ भाउजूले जति जे भने पनि हामीले बाहिर कसैलाई भनेनौँ, सहेरै बस्यौँ। घरको कुरा किन बाहिर सुनाउने हो भन्ने भयो। तर आज तिमी गएको बेलामा भन्नु नभन्नु भने, तिमीलाई पनि त्यति भने, असाध्यै मन दुख्यो छोरी। तिमी आइहाल्यौ, तिमी आएपछि भन्नु नभन्नु भने यो साँझको बेलामा यस्तो कुटिरो बोकेर हिँड्न बाध्य बनायो छोरी। यहाँ वरपर छरछिमेकी होलान्, तेरा बा आमा साँझमा कुटिरो बोकेर आयो भनेर भन्लान्। आजलाई जसरी पनि बस्छन् छोरी, भोलि बिहानै कतै जाउँला, तिम्रो पनि इज्जतको सवाल छ।
त्यसो नभन्नु बुवा, त्यसो नभन्नु।
जति
तपाईँहरू कहाँ जानुहुन्छ? जबसम्म म रहन्छु तबसम्म यही घरमा सबैजना मिलेर बस्ने हो। तपाईँलाई दाइ भाउजूले जस्तो व्यवहार मैले कहिले गर्ने छैन, मेरो सास रहन्जेल। यो घरबाट निक्लेर जान्छु नभन्नु।
मलाई त यो बुढाबुढीले त वाक्कै पो लागेको त हौ, यसो हेरेर पठाउनु पर्छ नि, नहेरिकन त्यतिकै पठाएर हेर मैले दुःख पाइनँ। जुना, ओइ जुना, जुना,
आमा, दाइ आउनु भएछ। दाइले बोलाएको जस्तै लाग्छ त बाहिर।
ओ हाम्रो रामु नै हो।
मैले तिमीलाई भनेको थिएँ नि, जीवानी वंश हो, छोरो हो, त्यो बुहारीले गर्दाखेरि मात्रै हो। त्यसलाई पिर छ, बाआमा साझा निक्लेर गए, कहाँ गए कता गए भनेर खोज्दै आयो। देख्यौ
बोल्दिनँ त, यो के गर्दैछ भित्र?
त्यो बुहारीको मनमा पनि पाप छैन। ऊ देख्नुभयो, मुख मात्रै हो त्यसले बोल्ने प्यार प्यार। त्यसको मन त सफा छ नि। ऊ छोरालाई खोज्न जानु, लिएर आउनु भनेर पठाइसके। हामी नभइकन तिनीहरू एक दिन पनि बस्न सक्दा रहेछन् है। कति धेरै माया गर्दो रहेछ।
हो
देख्यौ देख्यौ,
जे भयो
जेवानी खोज्न त आयो।
गर्नुहुँदो रहेछ दाइले।
आयो छोरी, दाइ आयो, अब हामी घर जान्छौँ। अनि तँ पनि खुसी भएर बस, बरु भित्रै बोला दाइलाई।
जुना भने छोरी क्या हो भित्र?
दाइ आए आए, म आउँदैछु दाइ, आउनु भित्रै आउनु न। आउनु दाइ, बस्नु। हामी त यहाँ बसिरहेको थियौँ।
कम्तीमा घर छोडेर निक्लेर हिँडिसकेपछि आफ्नो शरीरमा के के छ, झोलामा के आयो भनेर यसो खन्तलास गरेर जिम्मा दिएर हिँड्न सकिँदैन? सँगसँगै लिएर हिँड्नुपर्छ। बुढाबुढीको बुद्धि के भएको? गोबर भरिएको छ।
अलिकति सोच्न सक्ने छैन। कस्तो होला दिमाग, किन चाहिँ वाक्क लगाएको होला यिनीहरूले मलाई? खुरुक्क छोडेर आउनुपर्छ नि सामान जति चाहिँ। मर्ने बेलामा हरियो काँक्रो किन ढल्काएर हिँड्नु पर्ने तिल्लरी? खोइ खोज खाइहाल्ने हो, कहिले आउनु? यो लाउने काम छैन। सहस न टस, बुढाबुढी मर्ने बेलामा किन हरियो काँक्रो भने जस्तो लाउने। यहाँ बुहारीले लाउँछ। खोइ तिलरी चाहिँ कहाँ छ? तिलरी चाहिँ खोइ कहाँ छ? कि खाइसक्यो बेचेर बुढाबुढीले बाटैमा? अब मर कि बाँच मलाई मतलब छैन। तिमीहरूको जिन्दगीभरि अनुहार हेरेँ भने अगति पर्छु म। कुन दिनमा जन्म दिएछन् यिनीहरूले मलाई।